सम्पूर्णमा नमस्कार। मेरो नाम नदिमा कार्की, जियो कृषिबाट। आज चाहिँ हामी जियो कृषि चौतारी कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। आजको हाम्रो चौतारी कार्यक्रम चाहिँ लहरे बालीमा रोगकिराको व्यवस्थापनको बारेमा रहेको छ। आजको कार्यक्रममा जोइन हुनुभएको सबैजनालाई म स्वागत गर्न चाहन्छु र हामीलाई विज्ञको रूपमा साथ दिन आउनुभएको हाम्रो दीपक अधिकारी सरलाई पनि म स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चाहिँ दुई चरणमा हुनेछ। पहिलो चरणमा हामीलाई दीपक सरले आजको विषयवस्तुको बारेमा बुझाउनु हुनेछ र दोस्रो चरणमा हजुरहरूले नबुझ्नु भएको कुराहरू या जिज्ञासा लागेको कुराहरू, हजुरको बालीमा समस्या देखेको कुराहरू चाहिँ सरसँग राख्न सक्नुहुन्छ। अब चाहिँ हामी पहिलो चरणतर्फ लाग्नेछौँ। यसको लागि मैले दीपक सरलाई आफ्नो छोटो परिचय दिएर आजको कार्यक्रम सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
दीपक अधिकारी, म चाहिँ पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत र हाल चाहिँ म जियो कृषि उसमा चाहिँ विज्ञको रूपमा काम गर्दछु।
हुन्छ, सुरु गरौँ है सर।
हस्, आजको विषय छ यो स्क्रिन पुरै उ भयो होइन, ठुलो उसमा आएछ है। ल, लहरे तरकारी बालीमा लाग्ने रोग किरा र तिनको व्यवस्थापन। अब यसमा चाहिँ अब नेपालमा चाहिँ व्यावसायिक खेती गरिएका लहरे तरकारी बालीहरू के के छन् भन्दाखेरि लहरे तरकारीहरूमा चाहिँ अब काँक्रा, लौका, फर्सी, करेला, घिरौँला, चिचिन्डा र यो तरकारी नभए पनि लहरे उसमै पर्छ, खरबुजा पनि छ होइन। यसलाई चाहिँ काँचै रूपमा खान खाइन्छ अनि अरूलाई चाहिँ पकाएर अथवा सलादको रूपमा खाइन्छ र यिनीहरू चाहिँ नेपालको तरकारीमा चाहिँ यिनीहरूको चाहिँ विशेष भूमिका छ र अहिले सबभन्दा बढी खेती गरिने क्षेत्रफलमा पनि यिनी लहरे तरकारी खेती नै पर्दछन् र यसमा चाहिँ किसान दाजुभाइहरूलाई धेरै नै समस्या परेको हुनसक्छ। त्यसको लागि त्यो व्यवस्थापनको लागि जियो कृषिले यो कार्यक्रम राखिदिनु, यसमा चाहिँ धन्यवाद छ। अब लगारे अब मुख्य कुरो के छ भनेदेखि यसमा चाहिँ लाग्ने रोग र किराहरू चाहिँ के छ भनेदेखि रोग र किराको पाटो चाहिँ बेग्लै बेग्लै छ र यसमा चाहिँ मुख्य चाहिँ किराहरू कुरा गरौँ। अब किराहरूमा मुख्य मुख्य किराहरूमा चाहिँ के छ भनेदेखि अब फलको आउने औँसा, म पछाडि यसको विस्तृत विवरण पछाडि भन्छु, र रातो खपटे अनि 28 थोप्ले कपटे, लाई, झिँगा र सुलसुले र पतेरो यिनी किराहरू छन् र यिनले चाहिँ अब के हुन्छ भने एकदमै समस्या रूपमा ल्याएका छन् र यसमा चाहिँ विषादीको पनि व्यापक चाहिँ प्रयोग भइरहेको छ। अब भनेदेखि अब तरकारी रोगहरूमा चाहिँ के छ भनेदेखि सिते ढुसी, डाउनी मिल्डु भनिन्छ, पाउडर मिल्डु खरानी रोग, अनि फेद कुहिने रोग, लौकामा गमी स्टेम ब्लाइट। यो लौकामा गत वर्षदेखि चाहिँ धेरै ठाउँबाट यो चाहिँ समस्या आएको छ, यसमा पनि राखिएको छ विषय उसमा चाहिँ। अनि त्यसपछि मोज्याक भाइरस अनि जरामा गाँठो बनाउने निमाटोड र अन्य। अनि के छ भनेदेखि लगातार अन्य समस्याहरू चाहिँ फल बाङ्गो वा टुप्पो सुक्ने, चिचेला कुहिने वा झर्ने र फल फुट्ने, यी चाहिँ समस्याहरू छन्। रोग किरा बाहेकका पनि समस्याहरू छन् र यसमा चाहिँ हामीले चाहिँ छलफल गर्छौँ। अब मुख्य कुरो चाहिँ अब हामीले चाहिँ समस्याको रूपमा चाहिँ रोग विषयमा हामीले चाहिँ यसमा चाहिँ छलफल गर्छौँ। र अब यसमा चाहिँ के छ भनेदेखि अहिले र सबभन्दा बढी यो काँक्रा फर्सीमा चाहिँ समस्या आएको चाहिँ के छ भनेदेखि डाउनी मिल्डु भनिन्छ अथवा सितै ढुसी। अब यो चाहिँ डाउनी मिल्डु भनेको हुन्छ नि पातको तल्लो साइडमा चाहिँ ढुसी हुन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि यसको लक्षण पहिला हामीले कसरी चिन्ने, यो फोटो पनि तपाईँले देख्न सक्नुहुन्छ। पातको तलतिर पानीले भिजे जस्तो देखिन्छ, जसमा खैरो बैजनी ढुसी देखिन्छ र पातको माथिल्लो भागमा चहकिलो पहेँलो दागको थोप्ला देखिन्छ। यो पातलाई जुन छ यस्तो पहेँलो देखेको यसको तलपट्टि फर्काएर हेर्नुपर्छ र त्यस कारण चाहिँ हामीले किसान दाजुभाइहरूलाई के गर्ने छ भनेदेखि यो जे उसमा पनि समस्या पठाउँदाखेरि जहिले पनि पातको तलपट्टि साइडको पनि फोटो पठाउनु होला भनिन्छ, किनभनेदेखि धेरै रोगको चाहिँ पातको तलबाट पनि हेरेर धेरै थाहा हुन्छ र यसमा डाउनी मिल्डुको चाहिँ सबभन्दा चाहिँ ढुसी नै तल देखिन्छ र अनि रोग बढ्दै गएपछि फल चाहिँ पात सुक्दै जान्छ अनि त्यसपछि के हुन्छ भनेदेखि राम्रो हुँदैन। अब यसले गर्दा के भयो के भयो भन्ने हुन्छ। र अब के छ भनेदेखि किराकोमा समस्या के छ भनेदेखि किराले चाहिँ काटेभरिको देखिन्छ, खाएको देखिन्छ, रोगको चाहिँ देखिँदैन। अनि किसान दाजुभाइ केमा झुक्किनुहुन्छ भनेदेखि रोग लाग्यो कि किरा लाग्यो, के भयो के भयो भाइ, यो खाद्य त कमी भयो कि के भयो भनेर अनि त्यसमा चाहिँ यस्तो लक्षण देख्नुभयो भने यहाँले यसलाई के भन्न सक्नुहुन्छ भनेदेखि यो चाहिँ ढुसी जन्य रोग रहेछ, यसलाई चाहिँ डाउनी मिल्ड्यु अथवा सिधै ढुसी रोग भनिन्छ भन्ने कुरा यहाँले चिन्नु होला। अब यो अब कसरी व्यवस्थापन, अब जुनसुकै रोगमा पनि के हुन्छ भनेदेखि रोगी पात चाहिँ टिप्ने, जुनसुकै रोगमा पनि के हुन्छ भनेदेखि रोगी पात चाहिँ टिप्ने र बारीको छेउमा नफाल्ने। र धेरैजना किसानहरूले के गर्नुहुन्छ भनेदेखि पात टिपेर फालेको हुनुहुन्छ अनि नजिकै बारीमा लगेर फालिन्छ, त्यसो गर्न हुँदैन। जहिले पनि एउटा प्लास्टिक अथवा थैलो लिएर जाने र अनि पहिला चाहिँ निरोगी बोट चलाउने, गोडमेल गर्ने भने र अन्तिमको उसमा चाहिँ रोगी लास्टमा चाहिँ के हुन्छ रोगी पात टिप्ने अथवा पुरै रोग लाग्छ त्यो बोटै पनि उखेल्ने, उखेलेर चाहिँ के हुन्छ एउटा बोरा अथवा प्लास्टिकमा राखेर त्यसलाई बारीमा चाहिँ टच नगरिकन अनि त्यसपछि टाढा लगेर चाहिँ खाल्टो खनेर पुर्ने अथवा जलाउने गर्नुपर्छ। अनि बल्ल रोगको जीवाणु चाहिँ नष्ट हुन्छ, नत्र पारी लर अलिक टाढा लर फालेको भने फाल्यो भने के हुन्छ नि रोगको जीवाणु चाहिँ हावाहुरीले त्यहीँ ल्याउँछ फेरि अनि रोग फैलिन्छ। त्यसो गर्न नदिन चाहिँ यसलाई चाहिँ नष्टै गर्नुपर्छ। अनि खेतबारीमा सफा राखी पानी जम्नु, यो के हुन्छ भनेदेखि धेरै चाहिँ यो ढुसी जन्य रोगहरू, एक त ढुसी जन्य रोग पानी जमेपछि बढी ओसमा पनि बढी रोग लाग्छ, घाम देखिएन भने ओसिलोमा पनि लाग्छ। अब यसमा चाहिँ के हुन्छ भनेदेखि यसलाई चाहिँ घाम लाग्ने बनाउनु पर्छ, कुनै सेपमा रोप्नु हुँदैन, पारिलो जग्गामा चाहिँ रोप्नुपर्छ र गोडमेल गरी सफा राख्नुपर्छ। अब रोग कम भए अब यसमा चाहिँ के भन्छ सकेसम्म विषादी प्रयोग नगर्ने भने अब विषादी प्रयोग गरेको खण्डमा के छ भनेदेखि रोग भर्खर भर्खर सुरु हुन लाग्छ, त्यस्तो छ भनेदेखि म्यान्कोजेब भनी पाइन्छ, एकदम सुरक्षित विषादी हो यो। यो चाहिँ 2 ग्राम प्रति लिटर पानीको दरमा। र रोग बढी भएमा चाहिँ यो कम भएमा रोग बढी अब एकदमै व्यापक चाहिँ महामारीको रूपमा फैलिने गर्छ भनेदेखि म्यान्कोजेब र मेटालेक्स मिश्रित विषादी पाइन्छ, त्यो त 1 ग्राम डाइमेथोमर्फ 2 ग्राम पानीका दरमा घोली पातको दुवैतिर भिज्ने गरी स्प्रे गर्नुपर्छ। र यो चाहिँ के हुन्छ भनेदेखि स्प्रे गर्दा हामीले चाहिँ के हुन्छ भनेदेखि स्प्रे गरेको भनिन्छ, रोग कन्ट्रोल भएन भनिन्छ। त्यसमा के हुन्छ भनेदेखि छरेर मात्रै हुँदैन, पातको तल र माथि दुवै सतह चाहिँ भिजाउनुपर्छ, किनभने धेरै माथिल्लो सतहको त घामले पनि डढेको हुनसक्छ, जति ढुसी अनि यो चाहिँ बस्ने नै पातको तल्लो साइडमा हो, त्यो हुनाले हामीले तल्लो साइड पनि हामीले भिजाउनुपर्छ र बोट जम्मै भिजाउनुपर्छ र रोगको अवस्था फेरि 10 दिनको फरकमा पुनः छर्नुपर्छ र विषादी छरेको 10-12 दिन चाहिँ टिप्नु हुँदैन। त त्यसकारण चाहिँ यदि फल फलेको छ भने केही दिन पर्खेर फल टिपेर मात्रै विषादी प्रयोग गर्नु होला, नत्र के हुन्छ भनेदेखि विषादी प्रयोग गरियो अनि उता टिप्न मिल्दैन, टिप्न चाहिँ के हुन्छ तरकारी छिप्पिन्छ अनि बजार लान पाइँदैन अनि घाटा लाग्छ। त्यो हुनाले पहिला टिप्न मिले यति टिपेर अनि बल्ल विषादी छर्नुपर्छ। हामीले जहिले पनि सम्झिने पर्ने कुराहरू चाहिँ के छ भनेदेखि टिप्ने अनि बल्ल विषादी छर्ने र विषादी छर्दाखेरि के हुन्छ भनेदेखि दिउँसो चर्को घाममा पनि छर्नु हुँदैन। प्रायः जसो रोगनाशक विषादीहरू चाहिँ बिहान छर्नुपर्छ। र अनि भनेदेखि अब के हुन्छ भने पानी पर्ने समय पनि हेर्नु पर्यो। अब जस्तो अहिले छर्न लाग्यो, अहिले पानी पर्न लाग्छ भनेदेखि त्यसमा समय पर्खिनु पर्यो, फेरि पानीले पखाल्छ। त्यहाँदेखि विषादी छर्न राम्रो दिन पारेर छर्नुपर्छ र हावाको पनि विचार गर्नु पर्यो। र विषादी छरिसके जुन चाहिँ विषादी छरेपछि नि हामी सावधानपूर्वक छर्ने र सावधानपूर्वक चाहिँ हामीले त्यसलाई चाहिँ हामी चाहिँ सरसफाइ पनि गर्नुपर्छ, हामी सरसफाइ गर्नुपर्छ। अब हेर्नुहोस्, अब यसमा चाहिँ के छ भनेदेखि यो झुक्किन्छ के भनेदेखि डाउन त्यो पनि ढुसी जाने हो। अब अर्को चाहिँ के छ भनेदेखि यो खराने रोग, यसलाई पाउडर मिल्नु हुन्छ, पाउडर जस्तो भएर। अब यसमा के हुन्छ पहिला चाहिँ के हुन्छ भनेदेखि त्यो रोग चाहिँ अलि ओसिलोमा लाग्थ्यो डाउनी मिल्ड्यु भने खराने रोग चाहिँ यो पाउडर मिल्ड्यु चाहिँ के अलिकति सुक्खा सुक्खा मौसम पानी परेन भने त्यस्तोमा चाहिँ यो रोग बढी लाग्छ। र यसमा चाहिँ के हुन्छ भनेदेखि पातको माथिल्लोपट्टि सेतो खरानी छरे जस्तो, पिठो छरे जस्तो पहिला पहिला थोप्ला थोप्ला हुन्छ, धब्बा हुन्छ। अनि त्यसपछि थोप्ला चाहिँ के हुन्छ भने पछाडि चाहिँ अनि बढ्दै गएर पात चाहिँ पुरै ढाक्छ। अनि त्यो पात पहेँलो भएर सुक्ने र फल पनि साना र गुणस्तर हुन्छ, फलमै पनि हुन्छ। माथि पहिला पातमा लाग्छ अनि थोप्ला हुन्छ, अनि बिस्तारै के हुन्छ डाँठमा लाग्छ, अनि फलमा लागेपछि त्यो फल चाहिँ राम्रोसँग बढ्दैन। र अनि यो चाहिँ तपाईँले के भन्छ भने यो काँक्रा फर्सीमा पनि यो जेठतिर चाहिँ एकदमै बढी देख्न सकिन्छ। र अनि त्यसपछि यो अहिले रायोहरूमा पनि एकदमै समस्याको रूपमा छ यो पाउडर मिल्ड्यू, अब सुक्खा लाग्छ। र अहिलेको जस्तो अस्ति अहिले जस्तो पानी नपरेको सुक्खा मौसममा चाहिँ के हुन्छ भने यो खरानी रोग चाहिँ लाग्न सक्ने चाहिँ बढी बढी चाहिँ सम्भावना हुन्छ। र यसको लागि चाहिँ के हुन्छ भनेदेखि एकदम ध्यान दिनु पर्यो हामीले चाहिँ। त्यसो भएर के हुन्छ भने अब जहिले पनि बाली नाली निरीक्षण गर्दा चाहिँ बिहानै गएर बारीमा चाहिँ हेर्नुपर्छ। र पातको र जहिले पनि हेर्दाखेरि पातको माथिपट्टि हेर्ने अनि पातको तल पनि के भइरहेछ त्यो पनि हामीले सँगसँगै हेर्नुपर्छ। तर पाउडर मिल्ड्युको सहिलो के छ भने पाउडर मिल्ड्यु छुट्याउन पातको माथिपट्टि नै पहिला चाहिँ सेतो ढुसी देखिन्छ। अब यसको व्यवस्थापन पनि त्यही हुने, यसको पनि पुरै बोर्ड यो अझ समस्या के छ भनेदेखि जहिले पनि हामी बारीमा जाँदाखेरि हावाको दोरी विचार गर्नुपर्छ। यो पाउडर मिल्ड्यु चाहिँ के छ भनेदेखि एक ठाउँमा लागेछ, हावा चल्यो भने त्यो बारीभरि जम्मै चाहिँ यो फिँजिन्छ। र हामीले एउटा पात टिपेर हिँड्यो र अनि हामीले चाहिँ पातमा अथवा टिप्दाखेरि पनि हाम्रो हात चाहिँ मा रोगको जीवाणु टाँसिएको हुन्छ। त्यही रोगी पात टिप्यो एउटा बोटमा अनि अर्को बोटमा गयो भने फेरि गोडमेल गर्न थाल्यो भने अर्को बोटमा चाहिँ रोग सर्छ। त्यो हुनाले जहिले पनि गोडमेल गर्ने, सबै काम सकेपछि अन्तिममा बल्ल चाहिँ पात टिप्ने र त्यो बोटलाई सकेसम्म हल्लिन नदिने। अब सुरुमै टिप्न पऱ्यो भने पनि के गर्नुपर्छ भनेदेखि एउटा प्लास्टिक लिएर जाने, अनि प्लास्टिकमा के हुन्छ भने त्यस्ता चाहिँ उयोहरू चाहिँ रोगी पातहरू चाहिँ ठ्याक्क टिपेर राखेर बन्द गरिहाल्ने र अनि त्यसपछि चाहिँ खाल्डो लगाएर पुर्ने र अनि हात राम्रोसँग साबुन पानीले धोएर बल्ल अनि बोटमा अरू बोटमा अनि काम गर्न सकिन्छ। र अब यसमा चाहिँ के हुन्छ भनेदेखि जहिले पनि हल्का सिँचाइ गरी चिस्यान्चा राखिरहनुपर्छ र गोडमेल गरी बारी सफा राख्नुपर्छ। किन भनेदेखि यो चाहिँ गोडमेल गरिएन भने पनि के हुन्छ भनेदेखि रोगको जीवाणुहरू त्यहाँ रहन्छ। अनि अर्को चाहिँ के हुन्छ भने यसमा चाहिँ अब रोग चाहिँ ज्यादै बढ्ने स्थिति भएमा क्याराथेन ढुसीनाशक विषादी पाइन्छ, यो झोलमा पाइन्छ। अहिले त्यति अलि धेरै कहिले नपाइन सक्छ, यो चाहिँ धेरै चल्तीको छैन, तैपनि यो चाहिँ एकदमै राम्रो विषादी। र अनि अहिले त्यहाँ थायोफिनेट मिथाइल भन्ने बजारमा छ, यो क्याराथेन नपाए त्यो थायोफिनेट मिथाइल 2 ग्राम अथवा त्यो पनि नभए के हुन्छ भने सल्फेक्स अहिले बजारमा सबभन्दा सजिलोसँग पाइने चाहिँ सल्फरयुक्त विषादी सल्फेक्स भन्ने पाइन्छ, त्यो चाहिँ 2 ग्राम प्रति लिटर पानीका दरमा घोली पातको दुवैतिर भिज्ने गरी स्प्रे गर्नुपर्छ। र पनि के हुन्छ भनेदेखि रोगको अवस्था फेरि 10 दिनमा चाहिँ प्रायः जसो 10-12 दिनमा चाहिँ पुनः छर्नुपर्छ र विषादी छरेको 14-15 दिनमा चाहिँ यो चाहिँ टिप्न मिल्दैन, किनभने विषादीको असर रहन्छ। र त्यसकारण चाहिँ यसो अहिले माथि भने जस्तै जहिले पनि बाली टिपेर मात्रै बल्ल चाहिँ प्रयोग गर्ने। र अथवा अर्को कुरो के छ भनेदेखि यो सबभन्दा हामीले चाहिँ रोग सुरु हुन लाग्छ सुरुमै एकदम ध्यान दिइहाल्ने र ध्यान दिएपछि सुरुमै चाहिँ हामीले प्रयोग गरियो भनेदेखि 2-4 पात टिप्ने, टिपेपछि अझ बढ्ने सम्भावना आयो भने हामीले के गर्नु पर्छ भने विषादी छरिहाल्नुपर्छ। तर चाहिँ के छ भनेदेखि विषादी छर्दाखेरि अब कडा भनेको मात्राभन्दा बढी हाल्नु हुँदैन। अनि तर के हुन्छ नि, तर चाहिँ पात चाहिँ राम्रोसँग चाहिँ भिज्नुपर्छ, पात डाँठ चाहिँ। अब फेद कुहिने रोग यो चाहिँ के हुन्छ भने अहिले चाहिँ धेरै जसो यो नर्सरीहरूमा चाहिँ देखिन्छ यो चाहिँ पात चाहिँ। अब यसमा चाहिँ समस्या के छ भनेदेखि बिउ अहिले त प्रायः जसो त बिउ त उपचार गरेकै किन्न पाइन्छ, किनभनेदेखि तपाईँले हामीले किन्दाखेरि जहिले बिउ उपचार गरेर किन्नुपर्छ र बिउ उपचार गरेको छैन घरमै राखिएको छ भने त्यसलाई बेबिस्टिन 2 ग्राम प्रति केजीको दरले बिउ उपचार गर्छ। तर अहिले धेरै नै चाहिँ बिउ उपचार गरेकै हुन्छ जस्तो लाग्छ मलाई। अहिले म सोधिहालेँ, अहिले म त पछि सोधौँला। सिँचाइ गर्दा अनि जरा अर्को कुरा हामीले के भन्छ भने कहिलेकाहीँ नर्सरीहरूमा चाहिँ पानी हाल्दाखेरि चाहिँ यो फेदमा मात्रै भिजाउने हो, तर कहिले कहिले के हुन्छ पात र डाँठ भिज्ने गरेर पानी चाहिँ माथिबाट हालिन्छ हेर्नुहोस्। त्यसले गर्दा समस्या के हुन्छ, पात डाँठ भिज्यो भने चाहिँ डाँठ कुहिने रोग चाहिँ लाग्न सक्छ। त्यो हुनाले पात र डाँठ चाहिँ कहिल्यै पनि चाहिँ भिजाउनु हुँदैन। केही ठुलो भएपछि त मिल्यो, तर सानो बोटमा चाहिँ मिल्दैन। यसले गर्दा के हुन्छ रोग लाग्छ। यो चाहिँ डाँठ कुहिने रोग चाहिँ समस्या चाहिँ डाँठ कुहिने रोग चाहिँ पात डाँठ भिजेरै हो। र रोग बढी भएमा यो चाहिँ कपर अक्सिक्लोराइड भन्ने पाइन्छ, त्यो चाहिँ 2 ग्राम प्रति लिटर पानीमा घोली तलमाथि भिज्ने गरी चर्नुपर्छ। यो चाहिँ अब डाइरेक्ट रोपेको अहिले चाहिँ धेरैसो नर्सरी राखेर रोप्ने चलन छ, त्यसमा चाहिँ बढी देखिएको छ। अब कसैले चाहिँ सिधै खेतमा पनि छर्नु रोप्नु भएको छ भने पनि के हुन्छ नि, पानी लाउँदा राम्रोसँग पानी लाइएन भने के अरे माथिबाट पानी कसैले चाहिँ सर चाहिँ स्प्रिङ्कल सिस्टमले गर्नुहुन्छ, त्यो गर्दा पनि माटो उछिटिएर पनि के हुन्छ नि पात डाँठमा पर्छ। त्यो गर्नु हुँदैन। माटो उछिन पानी लाउँदा हामीले पानी सिँचाइ गर्दाखेरि कहिले पनि त्यो माटो उछिटिएर पात डाँठमा पर्न हुँदैन, त्यसले चाहिँ अर्को दोस्रो समस्या निम्ति आउँछ। अब लौकामा चाहिँ यो गमी स्टेम ब्लाइट भन्ने छ, धेरै यो चाहिँ अरू बालीमा देखिया छैन, लौका चाहिँ बढी समस्या आएछ। र गत उसमा पनि मैले यसो हेर्दाखेरि चाहिँ यो लौकामा चाहिँ आएको मुख्य समस्या चाहिँ यो डाँठ चाहिँ मा डडुवा लाग्ने आएको छ डाँठको उसमा चाहिँ। अब यसमा पहिला के हुन्छ भनेदेखि तपाईँले हेर्नुहुन्छ पहिला चाहिँ खैरो लामो चिरा पर्छ, लौकाहरूको डाँठमा चिरा पर्छ, चिरापछि त्यहाँबाट चोप निस्किन्छ, चोप निस्किएपछि अनि पातमा पनि के हुन्छ भनेदेखि खैरा गोलाकार थोप्लाहरू हुन्छ। अनि यसले गर्दा के हुन्छ पुरै चाहिँ डाँठ नै त्यो खतम भएपछि के हुन्छ बोटै मर्छ। यसले के हुन्छ पुरै फल्न लागेको बोटै नोक्सान पर्छ। यसले गर्दा के हुन्छ भनेदेखि एकदम लौकामा चाहिँ समस्याको रूपमा छ अरूमा भन्दा। यस्तो चाहिँ भनेदेखि पुरै क्षति भएको बोट डाँठ घाउमा अलिकति तल काटिदिने र सिकेचरले काटिसकेपछि अनि त्यसमा चाहिँ के हुन्छ भनेदेखि यो कपर जन्य विषादीको पेस्ट लगाउने, अथवा सबभन्दा राम्रो चाहिँ जहाँ चाहिँ फुटेको देखिन्छ सर्लक्क त्यो डाँठ हेर्नुहोस्, डाँठ फुटेको देख्नासाथ कपर अक्सिक्लोराइड पाइन्छ। अनि अहिले बोर्डोपेक्स पनि पेस्टमा किन्न पाइन्छ, त्यो अब त्यो अलिक महँगो पऱ्यो त्यो भने सजिलो चाहिँ बजारको कपर अक्सिक्लोराइड किन्न पाइन्छ। त्यसको चाहिँ एउटा चाहिँ उसमा चाहिँ पेस्ट घोलेर चाहिँ पेस्ट बनायो अनि दाँतमा अनि ब्रसले ठाउँ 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 घाउमा चाहिँ लगाउन सकिन्छ। त्यसपछि के हुन्छ नि यसले चाहिँ निको बनाउँछ, त्यहाँ त बढ्न पाउँदैन। यो काठमाडौँमा पनि एकदमै देखिया छ अहिले धेरै ठाउँमा चाहिँ यो लौकामा चाहिँ समस्याको रूपमै आएको छ। अनि यो तपाईँ देखायो भने गम जस्तो निस्किन्छ फुटेर यो डाँठमा। अब अर्को भाइरस, अब भाइरस जन्य यो भाइरस र चाहिँ के छ भनेदेखि माइक्रोन्युट्रिएन्ट अनि त्यसपछि लाईले चुसेको यो चाहिँ पत्ता लगाउन अलिकति गाह्रै हुन्छ, एकदम झुक्किन्छ हेर्नुहोस्। किनभने भाइरस सार्ने पनि चुसा किराले सार्ने हो। पहिला चाहिँ लाई सेतो झिँगाहरू लागेको ठाउँमा चाहिँ भाइरस लाग्छ, त्यसको पनि लक्षण मिसिएको हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने नयाँ पातको नसा वरिपरि हरियो पहेँलो धब्बाहरू हुन्छ र पात सात एकदम घुम्रिए कक्रक्क परेर चाहिँ बढ्न सक्दैन र बोटमा चाहिँ फुल पनि कम लाग्छ र फल पनि राम्रोसँग चाहिँ बढ्न सक्दैन। र भाइरसको चाहिँ एउटा कुरो के छ भनेदेखि भाइरस लागेको चाहिँ बोट चाहिँ मर्ने चाहिँ हुँदैन, बोट चाहिँ राम्रोसँग वृद्धि हुन सक्दैन। अरू अरू ढुसी जाने रोगहरू त्यो लाग्यो नि बोट मरिहाल्छ, तर चाहिँ भाइरसमा बोट चाहिँ तुरन्त मर्दैन, बोट चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ। अब यसको चाहिँ के हुन्छ व्यवस्थापन गर्न सङ्क्रमित बिरुवा चाहिँ हटाई नष्ट गर्नुपर्छ, खेतबारी सफा राख्ने र अनि चुसा किरा नियन्त्रण गर्नै पर्छ, चुसा किराको पछाडि आउँछ। अनि यसमा चाहिँ अहिले एउटा कुरो के आइरहेछ भने भाइरसले चाहिँ के गर्दछ भने यो प्रोटिन यो बन्ने प्रक्रिया अनि त्यसपछि उसमा चाहिँ डिएनए प्रक्रियामा चाहिँ यसले डिस्टर्ब गर्छ। त्यसको यसलाई चाहिँ हामीले बोट कमजोर भयो हुनाले दुधले चाहिँ यो प्रोटिन दिने भएको हुनाले चाहिँ दुध चाहिँ 10 ml प्रति लिटर पानीको दरमा मिसाएर र अति गाईको गहुँत एक भाग पानी मिसाएर राखी पालै पाला 4 देखि 6 दिनको रूपमा चाहिँ छर्दा पनि रोग चाहिँ कम हुँदैन, के अरे रोग बढ्न पाउँदैन, रोगकोलेबाट हुने क्षति चाहिँ कम हुन्छ। र यसमा चाहिँ अहिले बजारमा चाहिँ यो भाइरस एन्टिभाइरस पनि किन्न पनि पाइन्छ, तर यसले चाहिँ भाइरस व्यवस्था ऊ चाहिँ हुँदैन, भाइरसबाट हुने नोक्सानी मात्रै कम गर्ने हो। भाइरस ठ्याक्क भाइरस चाहिँ यस्तो रोग हो कि यसको कुनै विषादी छैन भाइरसको चाहिँ। अब यसमा चाहिँ के हुन्छ यी भाइरसहरू चाहिँ यो भिरकुन भाइरसहरू अहिले बजारमा चाहिँ ल एग्रोभेटहरूमा चाहिँ ल एकदम यसले भाइरस ठ्याक्कै हुन्छ भनिन्छ, तर पुरै नियन्त्रण चाहिँ यसले हुँदैन, यसले नोक्सान हुन कम गर्ने मात्रै हो। र यसमा चाहिँ 3देखि 5 प्रति लिटर पानीमा राखेर छर्न सकिन्छ।
भाइरसको चाहिँ म पहिले रोगको अनि गर्छु। भाइरसको यो लक्षण हेर्नुहोस्, यस्तो हुन्छ, गुचमुच परेको, हरियो तन्ना हामीले तान्दाखेरि खुम्चिन्छ नि, कतै खुम्चिएको कतै तन्किएको हुन्छ, त्यस्तै नै हो यो पनि। अनि अर्को निमाटोड, अहिले चाहिँ समस्या चाहिँ यो निमाटोडको नि आएको छ, जरामा गाँठो पार्ने निमाटोड चाहिँ यो कतिको छ यो जानकारी गराइहालेको यहाँहरूलाई। अब लक्षण चाहिँ के भन्छ, जरामा साना ठुला गाँठाहरू हुन्छन्। त्यो गाँठाहरू चाहिँ के हुन्छ भनेदेखि गाँठा भएपछि गाँठामा राम्रोसँग कोट्याएर हेर्ने भने माइक्रोस्कोपमा हेर्ने भने सानो चुर्ना जस्तो चाहिँ सानो जुका जस्तो देखिन्छ। यसले गर्दा चाहिँ यो समस्या बनाएको। दिउँसो अब यसले के हुन्छ, दिउँसो घाम लागेको बेला चाहिँ के हुन्छ भनेदेखि ओइलाउँछ, ओइला जस्तो देखिन्छ। बिहान बेलुका चाहिँ फेरि तङ्ग्रेको देखिन्छ भने, तर अन्तिममा बोट त मर्छ। अब बिरुवाको वृद्धि रोकिन्छ, बोट पुड्को देखिन्छ र पात पहेँलिन्छ र फल साना र गुणस्तरहीन हुन्छ। हेर्नुहोस्, यसले के हुन्छ भने यिनीहरू चाहिँ यो चाहिँ रोग भए। अब यो चाहिँ निमाटोड व्यवस्थापन, अब यसमा चाहिँ के हुन्छ भने यो व्यवस्थापनका लागि चाहिँ यो निमाटोड नलाग्ने बाली मकै, गहुँ, सयपत्री फुल छ, 2-3 वर्ष बाली चक्र अपनाउनुपर्छ। गर्मी महिनामा खनजोत गरी पातलो प्लास्टिकले चाहिँ छोपिदिएपछि माटो तताएपछि के हुन्छ नि, माटो तातो बढेपछि निमाटोड मर्छन् र खेतमा चाहिँ सयपत्री फुल लगाउनाले पनि निमाटोडको सङ्ख्या कम हुन्छ, निमाटोड चाहिँ घटाउँछ यसले। र अनि निमको पिना पनि एकदम राम्रो हो, यसले पनि चाहिँ निमाटोड चाहिँ घटाउँछ। रोगग्रस्त बिरुवालाई उखेलेर जलाइदिने खाडलमा पुर्नुपर्छ र अरूमा सर्न पाउँदैन। हामी चाहिँ के गर्छौँ भनेदेखि एउटा रोग देखेपछि के रहेछ भनेर फालिन्छ, बारीमा छोड्दाखेरि के हुन्छ नि यो चाहिँ सर्छ। र यहाँलाई अर्को चाहिँ के भन्न खोजेको भने हामीले कहीँबाट पनि अरू ठाउँबाट बिरुवा ल्याउँदाखेरि चाहिँ एकदम विचार गर्नुपर्छ, किनभनेदेखि त्यसमा चाहिँ यो निमाटोड चाहिँ बिरुवा ल्याउँदाखेरि माटोमा टाँसिएर आउने हो, बिउमा आउँदैन। बेर्ना ल्याउँदाखेरि हामीले के भन्छ नर्सरीमा कहीँ चाहिँ बिरुवा किन्न गइएछ भने त्यहाँ निमाटोड छ छैन हेरेर मात्रै हामीले चाहिँ बिरुवा किन्नुपर्छ, त्यत्तिकै बिरुवा किन्न हुँदैन। रोगी रहेछ त्यो माटो रोगी रहेछ भने के हुन्छ भनेदेखि त्यहाँमा चाहिँ निमाटोड चाहिँ फिँजिन्छ। यो कहिले कहिले नयाँ नयाँ ठाउँमा चाहिँ निमाटोड फिँजिएको कारणले के हुन्छ भनेदेखि बिरुवा ओसार पसार गर्दाखेरि चाहिँ फिँजिएको, त्यस कारण चाहिँ कहीँबाट पनि बिरुवा किनेर ल्याउने काम नगर्नु होला। यसमा चाहिँ जहिले पनि बिउ नै किनेर रोप्ने, बिरुवा ल्याउनु हुँदैन। यस्ता रोग चाहिँ सर्ने सम्भावना हुन्छ। फेरि के हुन्छ भनेदेखि अब माथि पात डाँठमा लाग्ने रोग चाहिँ बिरुवा के अरे बोट मरिसकेपछि जलाइदियो भने नियन्त्रण हुन्छ। तर माटोबाट सर्ने रोग चाहिँ के हुन्छ भनेदेखि त्यो ठाउँमा चाहिँ रोग फिँजिएपछि 5-7 वर्ष नभइकन चाहिँ रोग चाहिँ नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यस कारण यहाँहरूले चाहिँ बाहिरबाट बिरुवा किनेर ल्याउने काम चाहिँ गर्नु हुँदैन। किनेर ल्याउनु छ भने, ल्याउनै पर्ने छ भने पनि त्यो नर्सरीमा रोग छ कि छैन हेरेर मात्रै बल्ल बिरुवा किनेर ल्याउनु पर्यो। रोग सम्बन्धमा केही छ कि? एकैचोटि अन्तिममा गर्ने, ल ठिक छ। अब लहरे तारे बेला नि किराहरू, अब यसमा चाहिँ के भन्छ भने फल्को आउने औँसा सबभन्दा अहिले आएको एक नम्बर समस्या काँक्रा फर्सीको समस्या नै के छ भनेदेखि यो फल्काउने औँसा, जसले के हुन्छ भनेदेखि फल्न लाग्यो भने त फलेपछि के हुन्छ भने चिचिला झर्छ, अनि त्यो हेर्दाखेरि के हुन्छ भने भित्र चाहिँ किरा हुन्छ। अनि यो चाहिँ एकदमै फिँजिएको छ अहिले चाहिँ यो किरा चाहिँ यो चाहिँ झिँगा वर्ग हो। र यसमा चाहिँ के हुन्छ भनेदेखि यसले चाहिँ फुलैदेखि आक्रमण सुरु गर्छ र फल कुहिने र गुदीमा औँसा देखिन्छ। र तपाईँले के हुन्छ भनेदेखि अलिक ठुलो फल हेर्नु भनेदेखि फलमा के हुन्छ सानैमा फलमा पनि झर्न लागेको छ भने तपाईँले चाहिँ सानो फल कुहिएको फललाई यसो चिरेर हेर्नुहोस्, भित्र किरा छै छैन, त्यहीबाट पत्ता लगाउनुहोस्। भित्र किरा छ भने यो फलको कुहिए यो फल्काउने औँसाले हो, भित्र किरा छैन भने अन्य कारण हुन्छ। ल हेर्नुहोस् है, तपाईँले यो चाहिँ यो देखाइएको यो माथि चाहिँ देब्रे साइडको चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ जुन पेट चाहिँ चुच्चो परेको त्यो पोथी हो।
किनभने पोथीले फुल पार्दाखेरि फुल पार्ने अङ्ग चाहिँ के हुन्छ, तिखो हुन्छ। तिखोले उसले के हुन्छ नि यो फलको चाहिँ बोक्रा छेडेर अनि के हुन्छ भित्र फुल पार्छ। फुल पारेपछि अनि के हुन्छ भनेदेखि अनि यता दायाँ साइडको दुईटा चाहिँ गोलो भएको चाहिँ त्यो चाहिँ भाले हो। भालेले किन फुल पार्नु पर्दैन, ऊ चाहिँ के हुन्छ पेट चाहिँ गोलो हुन्छ। र हामीले तपाईँहरू फेरोमेन ट्र्याप राख्दाखेरि हेर्नु होला, फेरोमेन ट्र्याप चाहिँ के हुन्छ भनेदेखि जहिले पनि चाहिँ के हुन्छ भने गोलो मात्रै, गोलो पेट आउँछ, भाले पर्छ। र यसो तल हेर्नुहोस् त्यो चाहिँ फुल छ अनि त्यसपछि लार्भा छ। लार्भा के हुन्छ भने लार्भामा खुट्टा हुँदैन। अनि अर्को के हुन्छ भने कुहिएका फर्सीहरू देखिन्छ। र चाहिँ यो दायाँ साइड भित्तो देखाएको यसमा चाहिँ के हुन्छ भने फुल चाहिँ त्यो बोक्रामा चाहिँ कति चाहिँ भित्र चाहिँ फुल रहन्छ हेर्नु होला। त्यो रातो उसमा इट्टा जस्तो देखिएकोमा चाहिँ त्यो 1 2 4 5 6वटा देखियो, त्यो चाहिँ फुल हो। किराले फुल पार्दाखेरि यसरी भित्र चाहिँ फुल पार्छ, छेडेर फुल पार्छ भन्ने हो। अनि ऊ चाहिँ के हुन्छ अनि त्यहाँ भयो त लार्भा, लार्भा पछि के हुन्छ अनि प्युपा बन्छ। प्युपा चाहिँ माटोमुनि बस्छ, माटोमुनि रहन्छ र प्युपाबाट के हुन्छ भनेदेखि अनि फुटेर फेरि के हुन्छ माउ बन्छ। र जहिले पनि के हुन्छ भनेदेखि तपाईँहरूले त्यसो भएर जाडो महिनाको लगाएको बालीमा देखिँदैन, यो जाडो महिनाभरि के हुन्छ माटोमुनि रहन्छ। यसको प्युपा चाहिँ जब गर्मी सुरु हुन्छ अनि प्युपाबाट चाहिँ के हुन्छ भनेदेखि माउ बनेर निस्किन्छ। र निस्किने बित्तिकै उसले के हुन्छ भनेदेखि यो चाहिँ भाले लाग्छ, पोथी चाहिँ लाग्ने बित्तिकै के हुन्छ नि फुल पार्छ। त्यस कारण हामीले फेरोमेन ट्र्याप राखेर चाहिँ के गर्न पर्यो भने बिउ किनेर ल्याउँदा साथसाथै हामीले चाहिँ फेरोमेन ट्र्याप ल्याउनुपर्छ। अब व्यवस्थापन हेर्नुहोस्, अब अहिले चाहिँ बजारमा चाहिँ त्यो फेरोमेन ट्र्याप त भन्नै पर्दैन, अहिले बजारमा छ्यास छ्यास चाहिँ किन्न पाइन्छ। यो दुईटी किसिमको छ, एउटा क्युलियर छ, क्युलियरयुक्त। अब क्युलियरयुक्त चाहिँ आफैले ल्याएर क्युलियर ल्याउने अनि मालाथियन ल्याएर आफैले बनाउनु, घरमा बनाउनु सकिन्छ हेर्नुहोस्। भने अर्को चाहिँ कम्पोजिट भने ट्र्याप, यो चाहिँ फेरोमेन ट्र्याप तयारी ट्र्याप कि उनी किन्न पाइन्छ, क्याप्सुल किन्न पाइन्छ। यो चाहिँ पहाड रोपनीमा प्रति रोपनी 5वटा र कट्ठा भए 4वटाको दरले चाहिँ बाली लगाउनु अगाडि बारीमा राखियो भने के हुन्छ भने धेरै नै किरा चाहिँ के हुन्छ भने कम हुन्छ। र अनि यो चाहिँ बारी सरसफाइ गर्नुपर्छ र 1 लिटर पानीमा अनि के हुन्छ भनेदेखि अनि यो चाहिँ हामीले ट्र्याप राख्यो। ट्र्याप चाहिँ यो हामीले के चलन छ भने किरा लागेपछि बल्ल ट्र्याप राखिन्छ, त्यो होइन। हामीले चाहिँ रोप्नु सुरुमै बिरुवा ल्याउने अथवा बिउ किन्ने बित्तिकै अथवा गर्मी लाग्ने बित्तिकै फागुनको दिन, माघ फागुनको बेलामा नै ट्र्याप राख्न सुरु गर्नुपर्छ र हामीले हेर्नुपर्छ ट्र्यापमा कति किरा पर्यो। ट्र्यापमा किरा बढी पर्यो हामी सजग भइन्छ, ओहो ल किरा यहाँ बढ्यो, अब हामीले व्यवस्थापन गर्नु पर्यो भन्ने हुन्छ। र अनि सुरुमै राखेको ट्र्याप चाहिँ के हुन्छ भने बाली तयार छैन, सुरुमै ट्र्याप छ, सुरुमै चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो भाले त्यहाँ परेपछि भाले चाहिँ के हुन्छ मासिन्छ, भाले मासिएपछि के हुन्छ भने पोथीले बतासे फुल पार्छ। यदि हामीले फेरोमेन ट्र्याप राख्न ढिलो गऱ्यौँ भने के हुन्छ भनेदेखि भाले पोथी चाहिँ भाले लगाइसकेको हुन्छ अनि पछाडि ट्र्याप राखेर काम हुँदैन। त्यस कारणले हामीले ट्र्याप चाहिँ सुरुमैदेखि नै गर्मी सुरु हुने जाडो सकिने बित्तिकै हामीले के भन्छ ट्र्याप राख्नु पर्छ। अनि यो बाली अवधिभर नै अझ सकिन्छ भने ट्र्याप त वर्षैभरि राख्ने हो, तराईमा चाहिँ वर्षैभरि राख्न राम्रो हुन्छ, उच्च पहाडी भेगमा पर्दैन। र चाहिँ पहाड र मध्य पहाड र उसमा चाहिँ के हुन्छ भनेदेखि वर्षैभरि राख्नुपर्छ। वर्षैभरि राख्यो भने के हुन्छ भनेदेखि यसमा चाहिँ भाले चाहिँ पर्ने क्रम बढ्छ। अनि त्यसपछि के हुन्छ भने पोथीले बतासे फुल पारेपछि किराको सङ्ख्या कम हुन्छ। यो फेरोमेन ट्र्यापको काम दुईटा हो, एउटा चाहिँ किरा कतिको धेरै पर्यो, किरा धेरै पर्यो हामी सजग हुनु पर्यो, त्यसले चाहिँ किराको मापन गर्यो सङ्ख्या कतिको धेरै छ भन्ने कुरो। र अर्को चाहिँ के हुन्छ नि भाले लाग्न पाएन, दुईटा काम हो। त्यस हुनाले हामीले चाहिँ फेरोमेन ट्र्याप कहिले पनि छुटाउनु हुँदैन। र अनि अर्को हामीले के हुन्छ भनेदेखि यो सरसफाइ गर्नुपर्छ। अनि हामीले के गर्नुपर्छ भनेदेखि यो जब किरा चाहिँ आउन थाल्यो त्यसमा चाहिँ के हुन्छ भनेदेखि 1 लिटर पानी 1 ml मालाथियन र अनि 10 ग्राम चिनी सुक्खर मिलाएर घोलेर चाहिँ ठाउँ ठाउँमा छरिदिने। र यो छर्ने काम चाहिँ कहिले गर्नुपर्छ भनेदेखि फुल खेल्नुभन्दा अगाडि। फेरि के हुन्छ भनेदेखि यो समस्या के छ भने काँक्राफर्सी वर्गमा फुल फुल्न थालेपछि छर्दाखेरि मौरी आकार मौरी चाहिन्छ परागसेचनको लागि, मौरी फेरि त्यहाँ गयो भने के हुन्छ मौरी मर्छ।
त्यही कारण हामीले जहिले पनि के हुन्छ नि यो यति काम, यो छर्नेहरू काम चाहिँ हामीले फुल फुल्नुभन्दा अगाडि नै हामीले गऱ्यो भने के हुन्छ भने धेरै किरा चाहिँ मासिन्छ। र अनि विषादी चारा चाहिँ अनि अर्को चाहिँ चारा कसरी बन्न सकिन्छ भनेदेखि पाकेको फर्सी 1 केजीमा 100 ग्राम खुदो र मालाथिन राखेर मिसाएर ठाउँ ठाउँमा राखिदिने, किनभने यो पाकेको फर्सीमा पनि निकै आकर्षण हुन्छ, फर्सीतिर जान्छ, यो अरू बालीमा चाहिँ फुल पार्न आउँदैन। र अनि कुहिएको झरेको फललाई जम्मा गरी नष्ट गर्नु। यो एउटा समस्या के छ भने हामीले चाहिँ बारीमा छोडिन्छ दिनदिनै, त्यो झर्ने बित्तिकै के गर्नु पर्यो, झर्नुभन्दा अगाडि नै कुहिने बित्तिकै हामीले देख्ने बित्तिकै के गर्नुपर्छ भनेदेखि त्यसलाई चाहिँ बटुलेर हामीले नष्ट गरिहाल्नुपर्छ। नष्ट गर्दा के हुन्छ भनेदेखि यो झर्ने बित्तिकै त झरेको त्यो छोडियो माटोमा भने झरेको आधा घन्टाभित्रै नै त्यो किरा चाहिँ के हुन्छ नि माटोमा पनि छिरिहाल्छ प्युपा बन्नको लागि। त्यो नगर्नलाई हामीले के हुन्छ नि ठाउँ ठाउँमा पुराना बाल्टीहरू र प्लास्टिकहरू राख्ने, अनि त्यो झरेको फललाई चाहिँ टिपेर प्लास्टिकमा राखिहाल्ने, माटोमा चाहिँ त्यसलाई छुनै नदिने। अनि त्यसपछि के हुन्छ नि त्यसलाई चाहिँ अनि खाल्डोमा लगेर पुर्ने, गहिरो खाल्डो, अझ सानो खाल्डो होइन गहिरो खाल्डो पुर्ने। अझ सकिन्छ थोरै छ भनेदेखि हामीले दाउरा छ भनेदेखि त तातो पानी तताएर चाहिँ तातो पानी हालेर पकाइदियो भने अझ राम्रोसँग मासिन्छ। त्यति गर्न भ्याइँदैन भने चाहिँ अनि गहिरो खाल्टो खनेर पुर्ने, तर त्यत्तिकै चाहिँ खाल्टो खनेर पुर्नु हुँदैन, बोरामै अथवा प्लास्टिकमा प्याक गरेर मात्रै चाहिँ पुर्नुपर्छ। अनि खाल्डो खुला पनि राख्नु भएन, राख्ने बित्तिकै खाल्टो पुर्नु पर्यो। अब नियमित रूपमा चाहिँ के हुन्छ भनेदेखि अनि अर्को चाहिँ यो जहिले पनि पुस र माघमा प्युपा बनेर माटो मुनि बस्ने हुनाले हामीले पुस माघमा चाहिँ बाँझो खन्ने काम गर्नुपर्छ। त्यसपछि माटो उल्ट्यायो भने के हुन्छ भनेदेखि यो माथि घाममा देखिन्छ, देखिएपछि के हुन्छ भनेदेखि अब चराले नि प्युपा खाइदिन्छ अनि घाममा नि पर्छ। त्यसपछि के हुन्छ भनेदेखि किरा चाहिँ मासे माउ बन्न पाउँदैन, ऊ किराको जीवनचक्र डिस्टर्ब हुन्छ। र अनि अर्को चाहिँ के हुन्छ भनेदेखि यो पहिला पहिलाको चलन चाहिँ पुस माघमा चाहिँ बाँझो जोत्ने छोड्ने चलन चाहिँ एकदम वैज्ञानिक रहेछ। हेर्नुहोस्, त्यो चाहिँ के हुन्छ भने रहेका किराहरू पनि के हुन्छ भने फुलहरू लार्भाहरू चाहिँ सबै चाहिँ चराले खाइदिन्छ र घामले डढेर नष्ट हुन्छ। र नियमित रूपमा वनस्पति विषादी प्रयोग गर्नुपर्छ, जस्तै निमबाट बनेको विषादीहरू। अब चाहिँ त्यो चाहिँ के भन्छ 5 ml प्रति लिटर पानीमा राखेर साँझ पख बोट भिज्ने गर्छ, दिउँसो छर्नु हुँदैन। र निमले के भन्छ अलिकति यो परागसेचनलाई चाहिँ त्यति समस्या बनाउँदैन। र हामीले यो काँक्रा फर्सीमा समस्या अहिले के आएको छ भनेदेखि धेरै ठाउँमा फल नलाग्ने समस्या, उता किरा लाग्यो भने विषादी सर्नुहुन्छ, विषादी सरेपछि मौरी आउँदैन, मौरी नआएपछि के हुन्छ भने परागसेचन हुँदैन, फल लाग्दैन, त्यो एउटा समस्या आएछ अहिले। त्यो हुनाले हामीले जहिले पनि विषादी छर्दा एकदमै ध्यान दिनुपर्छ। र जहिले पनि के हुन्छ भने कि मौरी आएको छै छैन, के छ, परागसेचन भएको छैन, त्यसमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। अब अर्को आयो रातो खपटे किरा। अब खपटे किरा चाहिँ के हुन्छ भने यो पनि काँक्रा फर्सी लाउने बित्तिकै चाहिँ सुरुको समस्या हो। यो चाहिँ उम्रिने बित्तिकै अब यसमा चाहिँ के हुन्छ भनेदेखि उम्रिने बित्तिकै पात छ्या छ्या पारेको देखिन्छ। यो के हुन्छ भने यसले यो रातो खपटेले माटोमुनि फुल पार्छ। माटोमुनि फुल पारेपछि के हुन्छ भने लार्भा निस्किने बित्तिकै उसले लार्भाले त माथि तल के अरे माथि होइन कि तल नै उम्रिने बित्तिकै भित्र माटोमुनि नै के खाइदिन्छ भने पात डाँठ खाइदिन्छ हेर्नुहोस्। अनि उम्रिँदा के हुन्छ भने पुरा धुजा धुजा भएर यसो छुने चाहिँ यसो चाहिँ मकिएको जस्तो देखिन्छ। त्यो चाहिँ के हुन्छ भनेदेखि माटोमुनि नै उसले खाएको हुन्छ। त्यही भएर यो चाहिँ बढी के भन्छ जहाँ सुक्खा जमिन छ त्यहाँ चाहिँ बढी चाहिँ रातो खपटेको समस्या हुन्छ, किनभने उसले माटोमुनि लुक्न पायो। यो चाहिँ खेतमा भन्दा पाखो बारीमा बढी समस्या हुन्छ। रातो खपटे चाहिँ बारीमा चाहिँ निकै अनि सुरु सुरुमा आउँछ, तर पछाडि बोट छिप्पिएपछि चाहिँ त्यति समस्या गर्न सक्दैन। जति हो यसले चाहिँ बोटको कलिलो अवस्थामा चाहिँ यसले क्षति गर्छ। यसले के भन्छ उम्रिने बित्तिकै पनि माटोभित्रै नै खाइदिने भयो, अनि उम्रिएपछि नि 4 पाते 5 पातेमा पनि पुरा चाहिँ के हुन्छ पात धुजा धुजा बनाइदिन्छ हेर्नुहोस्, र अनि नोक्सान पुर्याउँछ। र अनि यसको चाहिँ एकदमै समस्या चाहिँ पछाडिको होइन अगाडि नै समस्या, त्यो हामीले ध्यान दिनुपर्छ। बिरुवा उम्रिने बित्तिकै अब यतिखेर चाहिँ हामीले चाहिँ विषादी चाहिँ छर्न सकिन्छ र चाहिँ हामीले चिन्न पनि सकिन्छ। तर धेरैले के हुन्छ भने यसको लार्भा चाहिँ कसैले हेरी आउँदैन, माउ मात्रै देखिया हुन्छ, लार्भा देखिया हुँदैन, किन लार्भा चाहिँ माथि चाहिँ पातमा हुँदैन।
लार्भा जहिले पनि माटोमुनि हुन्छ र अचल अवस्था पनि माटोमुनि हुन्छ। यसले चपाएर खाने भयो हुनाले बोटलाई चाहिँ धुजा धुजा बनाइदिन्छ। अनि यसको क्षति लक्षण चाहिँ अब धुजा धुजा बनिन्छ अनि माटो पनि बस्छ। यसले चाहिँ के हुन्छ भने यो पनि सबभन्दा के हुन्छ भने कि काँक्रा फर्सीको सबभन्दा समस्या भनेकै दुईटा हो। एउटा फल कुहाउने अवस्था एक नम्बर, दुई नम्बर चाहिँ रातो खपटे पर्न आउँछ। यीबाट बचाइयो भने बाली चाहिँ धेरै समय चाहिँ बच्छ। अब अर्को चाहिँ क्षति गर्ने 28 थोप्ले खपटे भन्ने हुन्छ हेर्नु। यो चाहिँ पातको चाहिँ छ्या छ्या बनाएको हुन्छ। हेर्नु भने ठुलो बोटमा पनि पातको तलपट्टि उल्टोपट्टि हेर्नु भने काँडा जस्तो देखिन्छ लार्भाहरू। हामीले चाहिँ यसो हेऱ्यौँ भने यो चाहिँ देखिन्छ। अनि पातमा देखेको यो खपटे, अब हामीले के भन्छ भनेदेखि यो मित्रजीवमा पनि खपटे किरा भनिन्छ, शत्रुजीवमा पनि खपटे भनिन्छ। हेर्नुहोस्, शत्रुजीवमा हुने मित्रजीवको खपटे चिल्लो रङ हुन्छ, एकदम टल्किन्छ भने यो शत्रु खपटे चाहिँ के हुन्छ भनेदेखि फुस्रो रङ हुन्छ। र यसको लार्भा चाहिँ के छ भने यो चाहिँ पातको मुनि तल हेर्नु हो भने काँडा काँडा जस्तो भएको हुन्छ। सानो चाहिँ हेर्दाखेरि टाँसिएको हुन्छ, हेर्दा खुट्टा देखिँदैन, यसो गर्दा के काँडा जस्तो देखिन्छ हेर्नु। त्यो हुनाले हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ हेर्न पर्छ। र जहिले पनि त्यसबाट किरा हेर्नलाई हामीले चाहिँ बारीमा बिहानै जानुपर्छ। बिहानै देखियो भने कि किराहरू चाहिँ देखिन्छ, नत्र दिउँसो चाहिँ के भन्छ किराहरू चाहिँ माटो मुनि लुक्छ। क्षतिको लक्षण भयो। अब चाहिँ चपा हुन्छ, पात चाहिँ प्वाल प्वाल पार्छ र यो माटो मुनि रहन्छ। यो चाहिँ के हुन्छ नि यसले असर पुर्याउँछ। यसलाई के हुन्छ भनेदेखि अब सानो चाहिँ खाइदियो भने के हुन्छ भने फल लागेको पनि के हुन्छ भनेदेखि यसले चाहिँ फल चाहिँ कुहिने सम्भावना यसले पनि गर्दा पनि हुन्छ। खपटे किरा व्यवस्थापन, अब यी दुइटै सबै खपटे किराको व्यवस्थापन एउटै किसिमको, हल्का गोडमेल गरी सिँचाइ गरिरहनुपर्छ। किन सुक्खामा भन्दा अलिकति माटो चिस्यान भयो भने किरा लुक्न पाउँदैन, किरा सङ्ख्या कम हुन्छ। र बाली नालीमा बालीमा जहिले पनि के बिहानैकै देखिएकी किरा चाहिँ सङ्कलन गरी मार्यो भने किराको सङ्ख्या कम हुन्छ र क्षति पनि कम हुन्छ। जहिले पनि के हुन्छ भने बिहानै गएर बारीमा हेर्नुपर्छ। र किरा बढ्न लागेमा सबभन्दा हामीले के हेर्नु पर्यो भने यो निमबाट बनेको विषादी प्रयोग गर्नुपर्छ। एकदम सुरक्षित किरा भगाउने, मार्ने भन्दा पनि भगाउने चाहिँ हो। र अनि यदि किरा धेरै नै भएमा मात्र बल्ल रासायनिक विषादी प्रयोग गर्नुहुन्छ। मालाथिन वा साइपरमेथ्रिन दुइटै समूहको कुनै समूहको 2 ml प्रति पानीमा दर मिसाएर छर्न सकिन्छ। तर फुल खेलेको बेलामा चाहिँ यो कडा विषादी हाल्नु हुँदैन। यहाँले जोड के दिनुहोस् भने फुल खेलेपछि यो किरा कम लाग्छ, जति लाग्नु हुन् कलिलो अवस्थामा लाग्ने हो। फुल खेल्न थालेपछि चाहिँ विषादी हाल्न हुँदैन। हाल्नै परेमा निमको मात्रै विषादी हाल्नुपर्छ, निम जान्ने मात्रै, अरू हुँदैन। त्यही पनि चाहिँ साँझमा हाल्नुपर्छ विषादी, जहिले हाल्दा पनि दिउँसो हाल्नु हुँदैन। अब चुसा किरा सेतो झिँगा र लाईहरू, यो चाहिँ के हुन्छ भनेदेखि यो सेतो झिँगा अहिले तपाईँले बारीमा काँक्रा फर्सी उसमा चाहिँ टनेलमा जसले खेती गर्नुभएको छ, अझ सेतो झिँगाको समस्या चाहिँ खुला जमिनमा भन्दा खेती गरेको भन्दा टनेलमा बढी छ। र टनेलमा के हुन्छ नि यसो बारी यसो चलाउन जानु भने के हुन्छ नि सेतो खरानी जस्तो उड्छ। त्यो उडेको चाहिँ के हुन्छ नि खरानी, त्यो चाहिँ सेतो झिँगा हो, यसले चाहिँ चुसेर खान्छ। चुसा किरा यो चाहिँ सबै चाहिँ यो चाहिँ के भन्छ पात चाहिँ भाइरसलाई जस्तो देखाउँछ, यसले पात फुस्रो बनाउँछ। अब चुसा किरा व्यवस्थापनका लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सबभन्दा यो लाई र उसको लागि के हुन्छ नि सेतो स्टिक पहेँलो स्टिक ट्याप चाहिँ हामीले राख्नुपर्छ प्रति रोपनी 5 अथवा कट्टा 4वटा दरले। र यो चाहिँ अब बारीमा हामीले के अवलोकन गर्नुपर्ने भनेदेखि घुमक्कड झिँगाहरू, खपटेहरू, अब चाहिँ मित्रजीव मित्र ऐ शत्रु भने मित्र खपटेहरू हुन्छन्, त्यो हामीले चिन्न पर्यो। र चिनिसकेपछि के हुन्छ भनेदेखि हामीले चाहिँ त्यसमा के हुन्छ भनेदेखि विषादी बल्ल छर्नु पर्यो। त्यस कारण चाहिँ यहाँले समस्या जियोमा पठाउँदाखेरि जहिले पनि के गर्नुहोस् भने कोही कोही कसैले त धेरैले पठाउँछ के भएछ भनेर, तर किराको पनि खोजेर फोटो पठाउने गर्नु होला। ए मेरो किरामा मेरो बारीमा यस्तो किरा लाग्छ भनेर पाएछ लक्षण भएको पात मात्रै पठाइन्छ भने किरा पनि खोजेर पठाउनु होला। त्यसको लागि चाहिँ तपाईँले बारीमा बिहान घाम नलाग्दै बारीमा जानु भने किरा देख्न सकिन्छ र किराको एउटा फोटो, एउटा चाहिँ के भन्छ नि क्षति गरेको फोटो चाहिँ दुई र अनि पठाउनु होला। त्यसपछि व्यवस्थापन चाहिँ सही सुझाव दिन सहज हुन्छ, किनभने बाली फुलेको छै छैन त्यो पनि थाहा हुँदैन। किरा मात्रै पठाउनु भयो, बाली पठाउनु भएन भने त्यो पनि थाहा हुँदैन। त्यही हुनाले बालीको अवस्था र किराले खाएको र किराको नमुना चाहिँ पठाइदिनु होला। अनि अब यसमा चाहिँ चुसा किरामा चाहिँ ऐमा पहिला भनियो पात भिजाउनु हुँदैन भनेर, तर बोट छिपिसकेपछि ठुलो भइसकेपछि भने चाहिँ के भन्छ नि मसिनो फोहोराले चाहिँ फोहोरा चाहिँ ले चाहिँ यो लाई र चाहिँ सेतो झिँगा चाहिँ मा छर्न सकिन्छ। फोहोरा पारिदिनु भने के हुन्छ भने पखालिन्छ। यो चुस्ने किराहरू चाहिँ लाईहरू चाहिँ धेरै असर चाहिँ जुन धेरै जसोको बालीमा के हुन्छ भनेदेखि फोहोराले चाहिँ गर्दा यो चुस्ने किराहरू चाहिँ पखालिएर माटोमा झर्छ। अनि त्यसपछि व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ भनेदेखि यो तर कलिलोमा हाल्न भएन, बोट छिपिएपछि मात्रै। कलिलोमा हाल्यो भने फेरि डाँठकुइने रोग लाग्छ। त्यो हुनाले छिपिएपछि मात्रै प्रयोग गर्न सकियो। त्यतिखेर चाहिँ यो फोहोराले चाहिँ प्रयोग गर्न सकिन्छ। र अनि त्यतिखेर के हुन्छ भनेदेखि यो त्यो बाहेक साबुन पानीको झोल अब चाहिँ पनि छर्न सकियो। अब एकदमै फेरि साबुन पानीले पात डढ्छ, एकदम थोरै 1 लिटर पानीमा चाहिँ सर्फ त एक चम्चा पनि चाहिँदैन, आधा चम्चा भए पुग्छ, गन्ध मात्रै पार्ने हेर्नु। त्यसले गर्दा के हुन्छ भनेदेखि नि साबुन पानीको नि अझ लुगा धोएको साबुन हुन्छ, लुगा धोएर फालिएको साबुन पानीले त्यही पनि हाल्दाखेरि चाहिँ हालेर स्प्रे गर्नु सबभन्दा राम्रो हुन्छ, अझ कडा उ गर्ने पर्दैन। अनि त्यसपछि यो खरानी पनि अब पहिला पहिला के चलन थियो भने खरानी बिहान छर्दा ठिक हुन्छ भन्ने पहिला पहिला लाइमा छर्छ, अहिले चाहिँ त्यो वैज्ञानिक रहेछ। त्यही भएर हामीले चाहिँ यो खरानी छर्दा खरानी काठको हामीले पोलेको खरानी छ भने बिहानै घाम नलाग्दै चाहिँ छरिदिनु भने के हुन्छ, खरानी गरेर लाई र सेतो झिँगा ढाडमा टाँसिएपछि के हुन्छ भने त्यसले सास फेर्न सक्दैन र चाहिँ किरा मर्छ। एकदम सेतो यो खरानी चाहिँ लाईको लागि एकदमै राम्रो चाहिँ व्यवस्थापन उपाय हो यो खरानी छर्ने चाहिँ। अब त्यति अब भएन भने अब गाई भैँसीको पिसाबमा चाहिँ 10 भागको एक भाग पानी मिसाएर के अरे एक भागमा 10 भाग पानी मिसाएर सर्न सकिन्छ र निमजन्य विषादी 5 ml प्रति लिटर पानीमा दरले पनि छर्न सकिन्छ। तर के हुन्छ भने यो गाईको पिसाबहरू के हुन्छ भने छर्दाखेरि अलिकति चाहिँ राखेर अलि धेरै दिन बनाएर त्यसको गन्ध आउने बनाएर कडा बनाएर राख्नु भने सहज हुन्छ। ताजा छर्नुभन्दा यसलाई चाहिँ सकेसम्म अझ के भन्छ भने 2-3 महिना चाहिँ हामीले चाहिँ ड्रममा राख्यो भने के हुन्छ भनेदेखि यदि गाई भैँसीलाई कुनै औषधि खुवाइहाल्छ भने पनि त्यो पनि त्यहाँ सडेर निष्क्रिय भएको हुन्छ। त्यही हुनाले गाई भैँसीको पिसाब हाल्दाखेरि पनि ताजाभन्दा पनि अलिकति पुरानो बनाएर हाल्न राम्रो हुन्छ। र लाई अलि बत्ती भने निम्न मात्रामा यदि बाली नफुलेको छ भने चाहिँ बल्ल के गर्न सकिन्छ भने इमिडाक्लोप्रिड अथवा एसिटामिप्रिड चाहिँ हामीले छर्न सकिन्छ। तर फुलमा छर्न भएन, फुल मस्किसकेपछि फलमा र अनि बोट फुल्नुभन्दा अगाडि चाहिँ बल्ल चाहिँ यो रासायनिक विषादी छर्न सकिन्छ। त्यही हुनाले चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनु पर्यो। अब चाहिँ अब फल चुस्ने पतेरो पनि लाग्छ, हेर्नुहोस् यो पतेरोलाई पनि अहिले माथि भनेको व्यवस्थापन हो। बालीमा चाहिँ यो पतेरो पनि लागेको हुन्छ, पतेरो पनि त्यति विचार गरिया हुँदैन, पतेरो पनि एकदम समस्या बनाउँछ। अब यो पतेरो पनि खोजेर मार्नु पर्यो, त्यसलाई निम्कै विषादी हाल्नु पर्यो पतेरोलाई पनि। अब सुलसुले यो सबभन्दा अहिले चाहिँ आएको छ, यो सुलसुलेको पनि एकदम समस्या छ। यो चाहिँ त्यसले पात डढे जस्तो यो पातमा देखिएको चाहिँ एकदम सुलसुलेको फोटो देखिएको र सुलसुले लगाएको नि के पात चाहिँ खरानी लगाएर डढे जस्तो देखिन्छ। अब यसको लागि चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ सुलसुलेको लागि चाहिँ यो पातको मुनि कोतेर खान्छ। यो सुलसुलेको अरू किराहरूको 8वटा खुट्टा हुन्छ, सुलसुलेको चाहिँ सुलसुले माकुरा वर्ग पऱ्यो भने यसको चाहिँ अरू किराहरूको 6वटा खुट्टा हुन्छ नि, यो माकुरा वर्गको चाहिँ 8वटा खुट्टा हुन्छ, यो माकुरा वर्गमा पर्छ। यसले चाहिँ एकदमै समस्या बनाउँछ। यसले चाहिँ अहिले धेरै ठाउँमा चाहिँ यसको प्रकोप बढ्यो, पहिला धेरै प्रकोप थिएन, अहिले चाहिँ धेरै यसको प्रकोप यसको बढेको छ। र यसको चाहिँ लागि चाहिँ के हुन्छ भने हामीले चाहिँ हेर्नुपर्छ, पातको तलपट्टि यसो हेर्नु हो भने सानो उसमा चाहिँ के देखिन्छ भने सानो खुर्र हिँडेको देखिन्छ र यसको चाहिँ माकुरा हिँडेको जस्तो देखिन्छ। र यो चाहिँ आठवटाको यो चाहिँ के हुन्छ भनेदेखि यसले चाहिँ पात चाहिँ कोत्रेर चुसेर खान्छ सुलसुलेले। यसले चाहिँ अहिले एकदम र अनि भाइरस पनि सार्छ।
अब व्यवस्थापन के भन्छ, स्वस्थ बाली उत्पादन गर्ने, स्वस्थ बाली उत्पादन गर्नु पर्यो, जसलाई गोडमेल गर्ने, मलजल गर्ने, सानो उसमा चाहिँ अहिले भने जस्तै चाहिँ यो बेला बेलामा चाहिँ मलजल गरियो भने पनि यो कम हुन्छ। त यो चाहिँ पानी पखाल्दा पनि कम हुन्छ। अनि प्राकृतिक शत्रुहरू पनि यसको चाहिँ कम हुन्छ। अनि नाइट्रोजनयुक्त मलको चाहिँ प्रयोग चाहिँ बढी नगर्नु, धेरै युरिया प्रयोग गर्दा के हुन्छ नि यो चुसा किराहरूको चाहिँ प्रकोप बढी देखेको छु, किन बोट नरम हुन्छ, त्यो किरा बढी लाग्छ। अनि सुलसुले लागेको बिरुवा फोहोरा जोडसँग छर्कायो भने किरा कम हुन्छ। अनि यसमालाई चाहिँ त्यहाँ निमजन्य विषादी नै छर्ने हो। अब अरू बालीमा पनि अर्को विषादी छ, तर यो काँक्रा फर्सी वर्गमा चाहिँ विषादी भरसक चाहिँ निमभन्दा अरू प्रयोग नगर्न ठिक हुन्छ। अब किरा व्यवस्थापन सबै एकमुष्टमा चाहिँ भन्दाखेरि के हुन्छ भनेदेखि पर्यावरणात्मक कम्पोस्ट मल र सिँचाइको व्यवस्था गर्नुपर्छ। नियमित रूपमा वनस्पति जन्य विषादी प्रयोग गर्नुपर्छ। फेरोमोन ट्र्याप राख्ने सुरुमै, अनि बिटी भनेको चाहिँ ब्याक्टेरिया थुरिनेस, यो चाहिँ जैविक विषादी, यसको पनि प्रयोग गर्न सकिन्छ। उपयुक्त गोडमेल मलजलको व्यवस्था गर्नुपर्छ। तितेपाती बकाइन बाक्लो गरी छाप्ने र आकर्षित बाली विकसित गर्ने प्रयोग गर्ने। यसमा के हुन्छ भनेदेखि हामीले पहिला पहिला गाउँघरमा चलन थियो, यो तराईमा त पाइँदैन होला, पहाडमा त पाइन्छ। तितेपाती र बकाइनो चाहिँ के हुन्छ भने यिनीहरूले तराईमा निम पाइन्छ, त्यो निमको पात चाहिँ बालीमा ठाउँ ठाउँमा राखिदियो भने के हुन्छ भने यसले चाहिँ के हुन्छ भने एउटा गन्ध दिन्छ। त्यसले गर्दा किराले चाहिँ सुँघ्दै आउने, सुँघ्न पाउँदैन, किरा नै के हुन्छ थाहा पाउँदैन र त्यहाँबाट आकर्षित हुन पाउँदैन, विकर्षित हुन्छ। र अनि वनस्पतिजन्य विषादी प्रयोग गर्ने, अनि प्रयोग नभए मात्र विषादी प्रयोग गर्नुपर्छ। अनि के भन्छ नि किराहरूको चाहिँ देख्ने साथ हामीले चाहिँ किरालाई चाहिँ मारिदिइहाल्नुपर्छ, किराको लार्भेहरू। त्यस कारण हामीले जहिले पनि बालीको चाहिँ हेर्न जान, तरकारी बाली हेर्न जान बिहानै जानुपर्छ। अब योमा चाहिँ विकृतिहरू पनि छ है, यसले चाहिँ रोग किरासँग झुक्क्याउँछ। अब यसमा विकृतिहरू के छ भन्दाखेरि चिचिला कुहिने वा झर्ने। अब के भन्नुहुन्छ भनेदेखि मेरो चाहिँ चिचिला कुहियो झऱ्यो भन्नुहुन्छ, त्यसमा चाहिँ के भन्छ यसको समस्या के छ भनेदेखि यो लौकामा बढी समस्या छ। लौकामा के हुन्छ भनेदेखि यो सेतो फुल हुन्छ, मौरी त्यति आउँदैन, अनि त्यसपछि विषादी छरिया हुन्छ, काँक्रो फर्सी विषादी छर्दा के हुन्छ नि परागसेचन हुन पाउँदैन। अनि त्यसले गर्दा के हुन्छ भनेदेखि चिचिला कुहेर मर्छ। अनि त्यसपछि अब अर्को के हुन्छ चिस्यानको कमीले नै हुन्छ। अनि सूक्ष्म तत्त्व विशेष गरी सूक्ष्म तत्त्व कमीले पनि के हुन्छ भने बोरोन र जिङ्कको कमीले पनि के हुन्छ भनेदेखि यो चाहिँ टुप्पा चाहिँ के हुन्छ नि चिचिलाहरू मरेर झर्छ। अब यसमा चाहिँ हामीले चाहिँ हो कि होइन, हामीले चाहिँ राम्रोसँग चाहिँ के हुन्छ भने किरा छ छैन हेर्ने, नभएपछि अनि बल्ल त्यो अनुसारको चाहिँ प्रयोग गर्न सकिन्छ। अब फल बाङ्गो टिङ्गो वा टुप्पा सुक्ने, अब यो चाहिँ बोरोनको तत्त्वले पनि के हुन्छ नि फल चाहिँ बाङ्गो हुन्छ र तापक्रम घटबड भयो, एकदम सुक्खा छ, सुक्खापछि स्वाट्टै एकचोटि पानी आइदियो भने के हुन्छ नि त्यहाँ चाहिँ विकृत हुन्छ। यसले गर्दा के हुन्छ फल फुट्छ अनि त्यसपछि फल पनि बाङ्गो हुन्छ। अब यसमा चाहिँ के हुन्छ त्यस कारण हामीले बारीमा जहिले पनि चिस्यान चाहिँ कायम गरिरहनुपर्छ। सुक्खापछि एकैचोटि पानी लाउनु हुँदैन, बिस्तारै पानी लाउनुपर्छ। पानी लाउँदा पनि सिँचाइ गर्दा पनि पानी जम्ने गरेर लाउनु हुँदैन, अनि भिज्ने गरी पनि के जम्ने गरेर लाउनु हुँदैन, कम पनि लाउनु हुँदैन, ठिक्क चाहिँ जमिन चाहिँ भिजिरहनु पर्छ। र फल फुट्ने पनि त्यही हो, यो खडेरीपछि एकैचोटि पानी आयो भने के हुन्छ नि यो चाहिँ फल फुट्छ। अब क्याल्सियमले पनि फुट्न जान्छ। त्यस कारण अब पात पहेँलिने, यो म्याग्नेसियम फलामको तत्त्वले पनि के हुन्छ पात चाहिँ के हुन्छ त्यस्तो चाहिँ पहेँलिने देखिन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भने व्यावसायिक तरकारी खेती गर्दाखेरि एउटा अनुरोध के छ भनेदेखि हामीले माटो चेक गर्छौँ, माटो परीक्षण गर्दा हामीले के मात्रै गर्छौँ, पहिला अम्लीय मात्रै गरेर भएन, नाइट्रोजन पोटास फोस्फोरस गर्नु पर्यो। अझ अहिले हामीले के छ भने कम्पोस्ट मलको प्रयोग घट्दै गएको हुनाले हामीले के गर्न पर्यो भने माटोको परीक्षण गर्दाखेरि zinc, boron, molybdenum, calcium, magnesium, म्याङ्गनिजको पनि यी तत्त्वको पनि हामीले परीक्षण गराउनु पर्यो। र माटो परीक्षण प्रयोगशालामा यसको पनि परीक्षण हुन्छ। त्यो परीक्षण भएपछि अनि कुन लेभल रहेछ, के थप्नुपर्ने थाहा हुन्छ। र यदि हामीले त्यो चाहिँ अब तत्काल सम्भव भएन भने बजारमा यो मल्टिप्लेक्स पाइन्छ, कम्पोज सबै तत्त्व मिसिएको, त्यो चाहिँ हामीले प्रयोग गर्नुपर्छ। एउटा मात्रै अब नाइट्रोजन हामीले प्रयोग गर्दा नाइट्रोजन मात्रै भने युरिया मात्रै हाल्छौँ, त्यो गर्नु पनि भएन। त्यही हुनाले जहिले पनि माटो परीक्षण गरेर त्यस अनुसारको तत्त्व प्रयोग गर्ने हो भने के हुन्छ भने बाली नाली राम्रो हुन्छ, त्यहाँ चाहिँ समस्या हुँदैन। न त कुनै तत्त्वको कमी हुने बित्तिकै त्यसले के देखाउँछ भने रोग हो कि के हो, के रोगले गर्दा हो कि किराले गर्दा हो कि तत्त्वको कमीले हामी त्यसमा चाहिँ के हुन्छ भने समस्या बनाउँछ। के प्रयोग गर्ने हाम्रो के भन्छ एउटा चिज हाल्दा अर्को प्रयोग गर्दाखेरि के हुन्छ पैसा पनि बेकार खर्च हुन्छ। त्यही भएर हामीले सही पहिचान गर्नुपर्छ। त्यसो भएर हामीले कृषक दाजुभाइहरूले के गर्नुपर्छ, दिदीबहिनीहरूले चाहिँ माटो परीक्षणलाई एकदमै ध्यान दिनुपर्छ, माटो परीक्षण गराउनुपर्छ। र अब यसमा चाहिँ विभिन्न वर्षमा समन्वय गरेर यो चाहिँ माटोको चाहिँ मुख्य तत्त्व साथै सूक्ष्म खाद्य तत्त्वमा पनि को पनि परीक्षण हुन्छ, त्यो पनि हामीले गराउनै पर्छ। र अब यसमा चाहिँ हामीले चाहिँ अब मैले एकतर्फ भले मात्रै अब यहाँहरूको पनि जिज्ञासा सुनौँ न त, समस्या थप के छ कि?
हुन्छ, हजुरको प्रस्तुतिकरणको लागि धेरै धन्यवाद दीपक सर। हाम्रो पहिलो चरण यही सकिन्छ। अब चाहिँ हामी दोस्रो चरणतर्फ लाग्छौँ। यसमा हजुरहरूलाई जिज्ञासा लागेको कुराहरू र हजुरको लहरे बालीमा देखिएको समस्याहरू सम्बन्धी चाहिँ सरसँग प्रश्न राख्न सक्नुहुन्छ। प्रश्न सोध्ने बेलामा चाहिँ सबैजनाले भिडियो अन गरिदिनु होला है। कसैको प्रश्न छ? विकास सर, त्यहाँबाट कसैको प्रश्न छ?
हजुर छ मिस। ल
हजुर हजुर, राख्नु होला है।
ल ल विकासजी ल।
नमस्कार सर।
कता घुस्क्यो?
नमस्कार नमस्कार।
यो प्राय सर खरबुजामा नि स्टिम ब्लाइट समस्या हुन्छ सर।
हजुर हजुर। खरबुजामा स्टेम ब्लाइट होइन?
हजुर। हजुर।
त्यही डाँठ फुट्या छ?
हजुर, त्यो डाँठमा हुन्छ नि, त्यो डाँठमा या जड गलन त्यो पनि समस्या हुन्छ।
त्यो अनि त्यसपछि यो कत्रो बोटमा भएछ देखिया छ तपाईँहरूको?
प्राय यतातिरको सबैमा।
भर्खर होइन, बोट अहिले हाइट बोटको उचाइ कत्रो भएको छ अहिले भन्नुहोस् त?
सबै मान्छे समस्या। भनौँ न त्यो 1 से 2 मिटर होला।
1-2 मिटर। यो चाहिँ ठ्याक्कै त्यो फेद्दैनिर छ कि अलि माथि छ?
फेद हल्का माथि।
हल्का माथि। फुट्या पनि छ?
हजुर, फुटा पनि छ। त्यो समस्या त्यो प्राय गड के रुट जरा हुन्छ नि, त्यो गलेको हुन्छ सर।
हो, अहिले मैले तपाईँलाई लौकामा भने नि है, त्यो चाहिँ अहिले के छ भने लौकामा समस्या छ, यो खरबुजामा रहेछ। तपाईँले फोटो ल्याउनु भएको छ?
सर अहिले छैन सर। त्यो रेजिमियम बिल्ट भन्छ नि सर, के भन्छ सर त्यो इङ्ग्लिसमा?
हजुर।
रेजिमियम बिल्ट के भन्छ बिल्ट भन्छ।
यसो त्यो होइन, यो गमो ऊ हो होइन, यो ब्लाइट हो, स्टेम ब्लाइट हो है, गमी स्टेम ब्लाइट।
कम्पनी हुन्छ।
अब तपाईँ गम जस्तो निस्किया निस्किया छैन भन्नुहोस् त, पानी जस्तो खैरो पानी।
हजुर, त्यस्तै हुन्छ।
खैरो पानी निस्किया छ त्यहाँबाट?
त्यो पनि जरा पनि त्यो गलेको हुन्छ जरा।
हो, जरा गलेको बेग्लै भयो होइन, त्यसको चाहिँ फेद कुहिने रोग भयो त्यो है।
कुहिएको हुन्छ।
त्यो अब एउटा चाहिँ फेदमा कुहियो, अर्को चाहिँ माथि चाहिँ कुहियो होइन, माथि माथि चाहिँ फुटेको पनि छ।
हजुर।
पटपटी।
माथि त्यति समस्या हुन्छ, प्राय जरामा हुन्छ या त जरा हल्का माथि हुन्छ ती समस्या।
हो, यसलाई चाहिँ अब चाहिँ के हुन्छ भनेदेखि यो पनि एउटा समस्या छ। अनि पानी लाउँदा हामीले कसरी उकेर लाउँछ, लाउनु यो उकेर लाउनु चलन चाहिँ के छ यो खरबुजाको?
फुल पटाउने त्यस्तै हो।
हजुर।
यहाँ त ड्रिप इरिगेसन छैन, डाइरेक्टै पटाइन्छ सर पुरै खेतै।
पानी जम्छ नि, पानी जम्ने गरेर लाउँछ। यो ट्याङ्कमा लाउनु भएको छ कि सम्ममा लाउनु भएको छ?
प्राय पुरै खुल्लै हुन्छ, पुरै खुल्लै हुन्छ सर खेतमा।
ए हो, खुले त्यो खुलेमा के पानी जमेपछि त्यो समस्या भएको हो है। यो चाहिँ तपाईँले यो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने अहिले तपाईँलाई भने नि यो पानी लाउन छोडेपछि होइन हामीले के गर्नुपर्छ भने त्यो चाहिँ तपाईँले लेखेर गरौँला। यो अहिले पहिला एउटा उसमा दिएको थियो कपर अक्सिक्लोराइड पाइन्छ है। अब सकिन्छ भने हजुर सकिन्छ भनेदेखि त लगाउने, अब तपाईँले लाउँदा भ्याउनु नला बोटे पछि होइन, त्यसलाई चाहिँ फेद चाहिँ चट्टै भिजाइदिनु पऱ्यो त्यसले है, 2 ग्राम 2.5 ग्राम प्रति लिटर पानीमा राखेर है।
हजुर। Copper oxychloride.
हजुर, कपर अक्सिक्लोराइड अब ठुल्ठुलो माथि डाँठमा माथि पनि फुटेको छ भनेदेखि त ब्रसले त्यो फुटेको ठाउँ लगाइदिए हुन्छ है।
सर, एकचोटि म युज गरेको थियो सर।
हजुर।
त्यो एक सालभन्दा अगाडि म युज गरेको थियो त्यो ट्राइकोडर्मा। ट्राइकोडर्मा युज गर्दाखेरि त्यो भएन सर।
हो, टाइको होइन पाइन्छ, तपाईँले रासायनिक गर्न सकिन्छ भने ट्राइकोडर्मा त जैविक विषादीमा त एकदम राम्रो हो भने नि। ट्राइकोडर्मा गर्नु अनि किराको लागि बिटी प्रयोग गर्नु त एकदम राम्रो हो। अहिले के छ अझ मलमै भने विभिन्न कम्पनीहरूले
भएन सर, ट्राइकोडर्माले लेट
पाइएन?
हजुर, अलि ढिलो हो सर।
ए, अहिले यसो यसो छ, सुन, ट्राइकोडर्मा पाइरहँदैन
के गर्ने भयो भने समस्या आउँछ भने के गर्ने सर त्यसको?
यसो गर्नु पर्यो।
कपर युज गर्ने सर?
होइन, अहिले यसो छ, सुन्नु, बाली लाउनु सबै तपाईँले के विचार गर्नु पर्यो भने हामीले यो जैविक विषादी प्रयोग गर्दाखेरि जहिले पनि अब अघिल्लो वर्ष तपाईँको लागेको थियो नि यो होइन, गत वर्ष यसले कन्ट्रोल हुने बित्तिकै हामीले के भन्छ नि त्यो मल प्रयोग गर्दा नै ट्राइकोडर्मा हाल्ने हो कि।
हजुर, त्यो त पहिला प्रिभेन्सन हो, त्यो त प्रिभेन्सन हो सर।
प्रिभेन्सनमै हाल्ने हो ट्राइकोडर्मा। त्यसपछि माटोमा ट्राइकोडर्मा भइसकेपछि त्यहाँबाट चाहिँ के हुन्छ नि अर्को ढुसी उत्पन्न उसले कन्ट्रोल गर्छ, बढ्न दिँदैन। त्यो भने ट्राइकोडर्मा पाइएन अहिले।
त्यो अलिक ढिलो हो सर, ढिलो कारणले त्यो भएन सर।
ल ठिक छ, अब भर्खरको बोटमा तपाईँले छ भने ट्राइकोडर्मा हाल्नुहोस् होइन, तपाईँले प्रयोग गर्नुमा चाहिँ राम्रो छ। अब इमर्जेन्सी छ, जहिले पनि के भन्छ भनेदेखि हामीले पनि खोकी लाग्दाखेरि भर सानोतिनो लाग्छ नि, तातो पानी खाएर कन्ट्रोल गरिन्छ होइन, केही चिज नलागेपछि बल्ल चाहिँ हामीले चाहिँ कडा खाइन्छ नि औषधि। त्यस्तै यसमा पनि के हुन्छ भनेदेखि भर्स कम छ भने ट्राइकोडर्मा नै आए ढिलै आए पनि हाल्नुहोस् होइन, थोरै छ भने कति पर्सेन्ट जति क्षति छ भन्ने कुरा आउँछ है। अब तपाईँको 100 बोटमा कति बोट जतिमा होला यो?
अहिले त त्यति समस्या छैन, तर मान्छेहरूको छ अलि समस्या।
हो, समस्या छैन भने ट्राइकोडर्मै हाल्नुहोस्, आइसकेको छ होइन, ट्राइकोडर्मै हाल्नुहोस्। अब समस्या बढी छ भने 10-15% भन्दा बढी छ भने चाहिँ अनि यो उनी हाल्नु पर्यो। र अनि रोगी बोट चाहिँ उखेलेर चाहिँ त्यसलाई चाहिँ के पुरिदिइहाल्नु पर्यो है, टाढा लगाएर। तपाईँ यो पछि के लाउनुहुन्छ त? खरबुजा पनि धान हो?
खरबुजा प्राय खरबुजा हुन्छ यतातिर सर।
खरबुजा पछि
खरबुजा थाहा छ।
धान।
खरबुजा पछाडि के हुन्छ?
धान।
हो, खरबुजा पछाडि धान। धान हुन्छ नि, बगरमा नि गर्नुहुन्छ होला नि खरबुजा त।
त्यो त्यस्तै मिश्रित के भनौँ, मिश्रित ऊ छ सर जमिन।
हो, न त यो बगर खेतीलाई चाहिँ बढी जोड दिएको छ नि यसमा चाहिँ, किन बगरमा के हुँदो रहेछ भने
यता मिश्रित छ क्या, त्यही भएर।
हो, ठिक छ, किनभने यो बगरमा चाहिँ डाँठकुनी रोग समस्या आउँदैन, किन पानी जमाउन पाउँदैन।
हजुर।
ठिक छ, अब यो नै तपाईँले ट्राइकोडर्मा अगाडि गर्नुभएको छ, एकदम राम्रो छ। त्यो भएन भने अब रोग बढ्दै बढ्ने गयो भने यही कपर हाल्नु पर्यो है।
कपर अक्सिक्लोराइड फङ्गिसाइड दिए पनि हुन्छ है सर?
हजुर,
फङ्गिसाइड दिए पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ, तर अब कपर त्यो ट्राइकोडर्मा प्रयोग गरेको ठाउँमा चाहिँ यो प्रयोग गर्न भएन कि यसले त्यो पनि मारिदिन्छ नि फेरि।
ए ठिकै छ।
यो सँगसँगै प्रयोग गर्नु भएन। स्प्रे पनि एउटै प्रयोग गर्नु भएन है फेरि। तपाईँले चाहिँ हामी धेरै जसो अहिले चलन के छ भनेदेखि त्यही स्प्रे गरी भाँडामा झार मार्ने पनि त्यसमा तपाईँ झार मार्ने विषादी प्रयोग गर्नु चाहिँ गर्नु भन्नुहोस् त।
अहिले त गर्दिनँ सर झार मार्ने, त्यो अलि छ।
एक दुईजना एउटा समस्या अस्ति के आएको थियो भने जियोमा पनि आएको थियो, यो के भन्छ धेरैले अहिले के गर्नुहुन्छ झार मार्ने पनि स्प्रे त्यही अनि विषादी हाल्ने पनि त्यही स्प्रे हुन्छ, त्यो चाहिँ नगर्नु होला। झार मार्नलाई बेग्लै स्प्रे प्रयोग गर्नु होला है। र अनि यो जैविक हाल्नु पनि बेग्लै चाहिन्छ, किनभने यो केमिकल हाल्ने र जैविक हाल्ने चाहिँ स्प्रे पनि बेग्लै हुनुपर्छ। अनि त्यो कुहिएको बोट चाहिँ उखेलेर चाहिँ जलाउने अथवा खाल्डोमा पुरिदिनुहोस् है, अरूमा सर्न पाउँदैन।
मकैमा केही त्यस्तो?
हमरा मकैले किरा लागि गेल, दबाई दै छी मकैमे।
आउन।
नेपालीमा
सर भन्नु।
ल अहिले
एकजना
हजुर।
एकजनाको समस्या छ सर, मकैमा त्यो किरा लागेको छ।
ए यो लगाइसक्यो, फौजी किरा लगाइसक्यो?
कस्तो किरा कस्तो?
कुन किरा छ?
किरा कस्तो छ भन्न लाउन। विकासजी, विकासजी।
इली किरा, इली किरा।
कुन किरा?
किरा कस्तो छ यसो गर्नु त।
त्यो फौजी भन्छ नि सर त्यो।
अँ, फौजी किरा।
हरियो हरियो टाइपको हुन्छ सर।
अँ, हरियो टाइपको। अनि यो मकैको हाइट कति पुगेछ?
कति प्रकार?
बरोबर।
कति होला? 4 4-5 फिट जति।
4-5 फिट होला। अग्लै होला सर, अग्लै।
आइसकेको त्यसो अनि पात पनि गुबोमा पुगिसकेको छ कि पातमा मात्रै छ अहिले?
पातैमा हुन्छ प्रायः, बढी पातैमा हुन्छ सर। माथितिर टुप्पोमा बढी हुन्छ सर।
हो, अनि गोडमेल भइसक्यो?
गोडमेल भइसक्यो सर।
अहिले के त निकै क्षति छ, विषाद नै हाल्नुपर्ने स्थिति छ त्यसको कि के छ? फोटो ल्याउनु भएको छ?
फोटो छैन सर, उखाड ल्याएको छैन।
होइन, त्यो होइन, मोटामोटी सबै बोटमा होला कि केही बोटमा मात्रै हो?
बोटमा। कुनै कुनैमा छ, कुनै कुनैमा छैन।
होइन, यसो तपाईँले हेर्दाखेरि 10वटामा कति बोटमा होला?
50 वा 50% जति होला।
50%। त्यसो त विषादी हाल्नु पऱ्यो, 50% पऱ्यो।
सर, विषादीमा
अब यसो गर्नु पऱ्यो, यसो छ, यसको चाहिँ अहिले चाहिँ यो सबभन्दा बढी चलेको चाहिँ अहिले स्पाइनोसाइड होइन, अनि क्लोरोट्राइनपोल, यिनीहरू नै चल्ती छ अहिलेको विषादीहरूमा स्पाइनोसाइड होइन। यो खास चाहिँ अमेरिकन यो किरा आएपछि नै यो दुई तिनवटा विषादी नेपालमा आएको हो। आज अहिले तपाईँले त्यहाँ चाहिँ कुन चलाउने, के चलाउने गर्नुभएको छ, पोहोर के हाल्नु भएको छ भन्नुहोस् त?
यतातिर प्रायः ऊ चलाउँछ, के अरे फिराडोन भन्छ नि।
फ्युराडेन त ब्यान्ड भइसक्यो नि।
त्यही राख्छ फेरि यतातिर।
त्यो दानावाला।
दानावाला।
ब्ल्याकमा यता पाइहाल्छ सर त्यो।
दानावाला त ब्यान्ड भइसक्यो नि।
बाइन्ड तर यता पाउँछ सर।
ब्यान्ड त छ सर, यता ब्ल्याकमा त्यो अनुसारले पाउँछ कि यतातिर।
ए, त्यो त ब्यान्ड छ, हामीले प्राविधिक। हजुर हजुर।
यतातिर युज गर्ने त्यही हो सर।
होइन, पहिला पनि आएको यसो छ, पहिला चाहिँ आयो एकदम त्यसको प्रभावकारी आयो एकदम कडा चाहिँ, तर यसको चाहिँ दुरुपयोग हुनाले चाहिँ बढी आएको हुनाले सरकारले चाहिँ यसलाई चाहिँ ब्यान गरे हो। किन भनेदेखि अब फ्युराडेन हाल्यो त्यही हातले, अनि मान्छे पनि खाइदियो कहिले चाहिँ खाने, अनि त्यसपछि आज फ्युराडेन हालेछ भोलिपल्ट गाई भैँसीले उखेलेर घाँस खुवाइदिनु भएको छ होइन। यसमा चाहिँ अलिकति यो दुरुपयोग बढी भयो भनेर यसलाई चाहिँ अहिले ब्यान्ड भइसकेको छ, नहाल्नु होला होइन। अहिले बजारमा तपाईँ स्प्रे छ छैन?
स्प्रे छ सर।
स्प्रे छ। ल यसो गरौँ न, किराको कुन अवस्था होला अहिले भरे फोटो खिच्न सक्नुहुन्छ?
हो, अलि टाढा छ खेत।
अनि उहाँले चाहिँ पठाउन सक्नुहुन्छ नि?
पठाउनु एकछिन पछि भइहाल्छ सर।
अँ, एकछिन पछि हुन्छ। यसो गर्नु न, पठाइदिनुहोस् तपाईँले नै। अब उहाँको आइडी छ नभए तपाईँले नै विकासजीले नै पठाइदिनु नि त्यसमा है, कुन चाहिँ किराको स्टेज पनि हेरौँ है, अनि कति डोज हाल्ने भन्ने कुरो त्यहाँबाट हुन्छ कि, किनभने किरा भर्खरको छ कि किरा कुन अवस्थामा पुगेको छ होइन, त्यो पनि हेर्नु। र एउटा के गर्न लाउनु पर्यो भने विकासजी, यो ठाउँ ठाउँमा चाहिँ यो लाइट, हजुर, लाइट ट्र्याप राख्न लाउनु पर्यो ल त।
Light trap.
Light trap ल त। लाइट ट्र्याप भएपछि के हुन्छ नि, यो फौजी किराको माउ चाहिँ जुन छ नि राति बत्तीमा आकर्षित हुन्छ है। यो चाहिँ जस्तो अहिले फेरोमोन ट्र्याप भनियो नि उतापट्टि त्यो अहिले फौजी यो फल्काउने किराहरूलाई, त्यस्तै नै के हुन्छ भनेदेखि यो अधिकांश पुतली वर्गको मध वर्ग पुतली वर्गको किराको व्यवस्थापन र यसको अनुगमनको लागि चाहिँ लाइट ट्र्याप चाहिँ राख्नै पर्छ। लाइट ट्र्याप राखेपछि के हुन्छ नि, लाइट ट्र्यापमा किरा पर्यो हामी सजग भयो होइन, अब किरा पर्यो धेरै भनेर के विषादी हाल्ने भनेर त्यो हुनाले कतिको धेरै पर्छ। तपाईँको बत्ती चिम बाहिर राख्ने चलन छ छैन? घर बाहिर
यतातिर राख्नु चलन छैन।
बाहिर राख्ने चलन छैन?
छैन सर, यता त्यो चलन छैन।
ल, एउटा बत्ती चाहिँ बाहिर राखेर कति किरा आउँदा चाहिँ हेर्न पर्यो है।
यतातिर कसैले युज गर्दैन सर।
होइन, त्यही घरको चिम नै, बाहिर कसैको छैन? रोडमा पनि चिम छैन?
चिम छ सर।
हो, त्यो त्यसमा कतिको किरा आउँछ राति हेर्नुहोस् त। होइन, यसको माउ चाहिँ के हुन्छ भने वयस्क यो पुतली चाहिँ राति बत्तीमा आउँछ।
ए।
र यसले तपाईँले पठाइदिनु भने यो राति चाहिँ एउटा चिम चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि घरमा एउटा घर बाहिर त बालिन्छ नि।
लाइट ट्र्याप युज गर्नुपर्ने हो सर।
लाइट, त्यसैलाई लाइट ट्र्याप बनाए हुन्छ कि घरमा राख्ने बाहिरको बत्ती एउटा चाहिँ अलिक टाढा लगेर राख्नुहोस् यसो आँगनपट्टि। अनि त्यसमा चाहिँ के गर्नुहोस् भने त्यो तल बाल्टीमा के अरे बाटामा पानी राख्नुहोस् होइन, त्यो चिमको नजिकै पारिदिनुहोस्। अनि चिममा राति बत्ती किरा आउँछ, अनि त्यो तल पानीमा खसेर मर्छ। अनि हामीले चाहिँ के चिन्न सकिन्छ भने कुन कुन किरा चिन्न सकिन्छ, त्यो लाइट ट्र्यापै किन्नुपर्छ भन्ने छैन, हामीले घरमा भएको बत्तीलाई पनि प्रयोग गर्न सकिन्छ। ल, यो चाहिँ कुन छ होइन, अहिले फ्युराडिन हाल्न भएन, अहिले हामीले त सिफारिस गर्न मिल्दैन होइन। अब त्यसपछि के हुन्छ भनेदेखि बोर हजुर।
खीरामा त लगेपछि किरा लागेको।
अहिले बजारमा त एग्रोभेटमा विकासजी त्यो क्लोरोट्राइनिप्रोल अनि स्पाइनोसाइड छ छैन सोध्नु त।
त्यो छ बजारमा, जुन सरले लेखाउनु भयो, पाउँछ एग्रोभेट?
कुन सर भन्नुभयो एकचोटि?
स्पाइनोसाइड।
त्यो पाउँछ र?
होइन पनि हो। अनि क्लोरोट्राइनिप्रोल, इमामेक्टिन बेन्जोएट।
इमामेक्टिन बेन्जोएट भेट्छ यो सर, इमामेक्टिन बेन्जोएट भेट्छ।
ए भेट्छ भने भयो, त्यही हुन्छ। कुन धुलोमा छ कि झोलमा छ?
धुलोमा हुन्छ।
धुलोमा हुन्छ। ल, त्यो हुँदा भरे किरा पठाउनु छैन, अनि त्यसको चाहिँ अवस्था हेरेर डोज त्यसको मात्रा लेखौँला है। उहाँलाई चाहिँ भरे नै जाने बित्तिकै त्यो किराको फोटो खिच्न लगाइदिनुहोस् न है।
हजुर।
अनि त्यसैमा हामीले लेखेर पठाइदिएपछि उहाँकै सहिलो म्यासेज उसमै गयो, तपाईँ कहाँ जान्छ, तपाईँले फरवर्ड गरिदिनु होला त्यसलाई है।
दीपक सर, हजुरको यो स्क्रिन सेयर बन्द गरिदिनु होला है।
हस् हस् हुन्छ।
अनि हजुरहरूलाई चाहिँ अब केही सामग्री चाहिएको छ भने जियो कृषिबाट पनि हजुरले लिन सक्नुहुन्छ। विकास सरलाई हजुरले टिपाउनु भए पनि हुन्छ है। अरू प्रश्न छ हजुरहरूको?
सर त्यो खेरा खेती गरेको छु मैले अलिकता है, काँक्रा खेती।
यता आउनु, ल उहाँको काँक्रामा समस्या छ भन्नु।
यसलाई भन्नुहोस् त ल।
काँक्राको समस्या होइन, अब फल त अहिले लागेको छ, सानो सानो फल फलेको छ, ठुलो पनि त्यो हो।
हजुर।
अनि त्यसमा चाहिँ भित्र किरामा चाहिँ के त्यो काँक्रामा किरा लागेको छ भित्र चाहिँ प्वाल हुन्छ।
हो, अहिले तपाईँलाई भने नि मैले एक नम्बरमा सबभन्दा काँक्राको अहिलेको समस्या भनेकै फल गाउने भित्र काटेर हेर्दा स्याउ स्याउ सेतो किरा छ हो।
भित्रमा किरा लागेको हुन्छ, सेतो सेतो किरा।
हो, सेतो किरा। अनि तपाईँले त्यसलाई के त्यो किरा लागेको फललाई के गर्ने गर्नुभएको छ भन्नुहोस् त?
त्यसलाई त केही पनि गरेको छैन, त्यो अगाडि अगाडि चाहिँ त्यो खाद होइन, डिएपी।
होइन, त्यो त भयो कि त्यो किरा लागेको फल छ नि, फललाई कहाँ लगेर फाल्नु भएको छ?
त्यो फाले त्यही खेतमै त्यही फालिदिन्छ हामीहरू।
हो, त्यो नगर्नुहोस्। त्यो गर्ने बित्तिकै के हुन्छ भने हेर्नुहोस् है, त्यहाँभित्र भएको किरा छ नि त्यो माटोमा गयो होइन, फेरि माउ बन्छ अनि किरा सङ्ख्या बढ्दै जान्छ कि। यसलाई तपाईँले एउटा अहिले त अहिले भने नि एउटा ड्रम जस्तो अथवा प्लास्टिकको अथवा बोरा पाइन्छ नि है, त्यो एउटा त्यो बारीमा लगेर राख्नुहोस्।
अनि त्यो कुहिएको फल जतिलाई त्यहाँ हालिहाल्नुहोस् है,
ए।
त्यो बारीमा नफाल्नुहोस्। त्यति मात्रै गर्नुभयो भने तपाईँको आधा कम हुन्छ। हेर्नुहोस्, अब तपाईँले चाहिँ पहिले एउटा बोटमा एउटा फलमा लाग्यो, त्यसलाई चाहिँ बारीमै छोडिदिनु भयो, त्यहाँ चाहिँ 20-30वटा किराहरू छन्, 20-30वटा फेरि माउ बन्यो।
कति नेपाली
हेर्नुहोस् है, के हुन्छ नि यो किरा चाहिँ लार्भा चाहिँ एक महिनामा यसको जीवनचक्र पुरा हुन्छ।
12।
हेर्नुहोस्, बुझ्नु भएन? र एउटाले 20वटा फुल पार्यो ल, अनि 20वटा फुल पार्यो, अर्को महिना कति भयो, अनि माउ बन्यो, अनि एउटाको 20वटा, 20वटाको 20वटा गन्दै अनि गुन्दै हेर्नुहोस् त कति हुँदो रहेछ किरा सङ्ख्या, होइन? यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ तपाईँले मात्रै नभइकन अरू छिमेकीलाई पनि भनेर अभियानकै रूपमा के भन्छ नि किरा, त्यो किरालाको फल चाहिँ बारीमा छोड्न भएन है। तपाईँले बाहेक अरूले पनि छोडिदिनु भयो भने के हुन्छ भनेदेखि त्यो बारी त अर्को किरा पनि त तपाईँको बारीमा आयो नि, त्यो त उडेर आउँछ होइन? त्यस कारण तपाईँले के भन्छ नि एक नम्बर काम चाहिँ तत्कालै यो तपाईँले चाहिँ झरेका फल चाहिँ बारीमा छोड्नै भएन, कि घर बोकेर ल्याएर तपाईँले के गर्नु पर्यो भनेदेखि तातो पानीमा चाहिँ उमालेर फाल मार्न पर्यो किरा, कि चाहिँ त्यसलाई जम्मा गरेर गहिरो खाल्टो खनेर पुरिदिइहाल्नु पर्यो है। प्लास्टिक समेतै पुर्ने आज।
प्लास्टिक समेतै।
प्लास्टिक समेतै पुर्ने, नत्र त्यो त के गहिरो खाल्टो खन्नु पर्यो, एक बित्ताको खाल्टो खन्ने हो भने माउ बनेर आउँछ फेरि, होइन? कि गहिरो खाल्टो खन्नु पर्यो।
यसको
अनि अर्को कुरो हेर्नुहोस् है, तपाईँले यो फेरोमे ऐ पत्ती ऐ पासो भन्ने कुरा आयो नि, फेरोमेन ट्र्याप अहिले बजारमा यो चाहिँ के हुन्छ भनेदेखि फल कुहाउने औँसाको ट्र्याप किन्न पाइन्छ, बुझ्नु भएन? तर एउटा कुरो फेरि के भन्छ किसानहरूमा हामीलाई के भन्छ भने ट्र्याप राख्ने बित्तिकै चाहिँ कन्ट्रोल भइहाल्छ भन्ने चाहिँ त्यो चाहिँ हुँदैन है। फेरि त्यो चाहिँ के हुन्छ भने अर्को पुस्ताको जस्तो अहिले फालियो अनि त्यसपछि माउ बन्यो होइन, अनि त्यो माउ बनेपछि दोस्रो माउ बन्नलाई चाहिँ भाले लाग्न मात्रै त्यसले रोक्यो, लागिरहेकोलाई चाहिँ त्यसले कन्ट्रोल गर्दैन कि, बुझ्नु भएन? त्यसले चाहिँ भाले लाग्न मात्रै दिएन। त्यस कारण चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि त्यो एउटा चाहिँ झरेको फललाई नष्ट गर्नु पर्यो, अनि फेरोमेन पनि अझै अहिले पनि भनेर राख्नुहोस्, अब आउने पुस्ता चाहिँ भाले लाग्न पाएन है। र अनि तपाईँले चाहिँ यो फुलिरहेछ भने कतिवटामा कतिवटा कुहिया छ भन्नुहोस् त?
अब सुरु सुरुमा निस्केको हो काँक्रा होइन, अनि मार्नु पर्यो कि अलि
कतिवटा? 100वटा 10वटा टिप्दामा कतिवटामा थियो किरा भयो भेटियो?
सुरु सुरुमा 50% के त्यसै बाङ्गो टिङ्गो भएछ, भित्र किरा लाग्यो पर्सेन्टै।
हजुर? हो, किराले त्यो डिस्टर्ब गरेपछि बाङ्गो टिङ्गो भयो हेर्नुहोस् होइन, भित्र किरा छ नि। अब तपाईँको दुई किरा बाङ्गो हुने दुईवटा कुरो, एउटा चाहिँ के भन्छ बढ्ने क्रममा किराले त्यहाँ डिस्टर्ब गरिदियो भने पनि फल बाङ्गो हुन्छ है। अर्को के हुन्छ भनेदेखि तपाईँ चाहिँ त्यो टुप्पातिर यसो बाङ्गिया ठाउँमा यसो छाम्नुहोस् त गिलो गिलो नि छ कि,
ए।
त्यो नि हेर्नुहोस् है। किनभने किराले त हामीले के खोजिन्छ भने किराले चाहिँ निस्किने बेला त्यो पुवाल त निस्किने बेला मात्रै बनाउँछ। हेर्नुहोस्, म यहाँ चारमा राख्छु है, किराले चाहिँ निस्किने बेला मात्रै गर्छ। अनि अब के हुन्छ अर्को भनेदेखि तपाईँले यसलाई चाहिँ झरेको फल रहन दिनु भएन, फेरोमोन ट्र्याप तत्काल ल्याएर राख्नु पर्यो। अनि त्यसपछि गएर तपाईँले के हुन्छ भनेदेखि अब तत्कालै चाहिँ फुलिराखेछ भने मौरी कतिको आएको छ भन्नुहोस् त फुलमा?
मौरी।
हजुर,
मौरी।
किनभने यसको परागसेचनको लागि भमरा के मौरी अथवा भमरा पनि, किनभने यो भाले फुल र पोथी फुल बेग्लै हुन्छ हेर्नुहोस् होइन। त्यो भाले फुलबाट पोथी फुलमा धुलो ल्याउनको लागि चाहिँ किरा चाहिन्छ फेरि, बुझ्नु भएन?
किरा चाहिन्छ होइन?
किरा त्यसको लागि चाहिँ मौरी भमराहरू आउँछ, सानो भमराहरू हुन्छ नि, आउँछ। अब कडा बिखालेपछि के हुन्छ भने त्यो किरा आएन भने फल लाग्दैन।
अब त्यसो त विचार गर्दैन हामीले। किरा।
हो, त्यस हुनाले हाल्नै परेको खण्डमा चाहिँ के हुन्छ भने एक लट फल टिप्यो है, फल टिपिसकेपछि हाल्नै पर्यो एकदमै कडा छ भने त्यो निमजन्य भने अहिले भनेको थियो नि, निमजन्य है, त्यो विकास भाइले टिपिदिनुहोस् है, त्यो निमबाट बनेको विषादी पाइन्छ, त्यो चाहिँ 5 ml प्रति लिटर पानीमा मिसाएर चाहिँ हाल्न सकिन्छ साँझ पख। त्यो हालेपछि के हुन्छ, त्यसले चाहिँ त्यो किरा चाहिँ यसो त्यहाँ फुल पार्न आउन गन्धले आउँदैन, त्यो एकछिन भगाउने हो कि त्यसले मार्दैन कि भगाउने मात्रै हो। त्यहाँ चाहिँ गन्ध तितो हुन्छ, त्यहाँ चाहिँ त्यो किरा आउँदैन भन्ने हो। अझ तपाईँले के गर्नुहोस् भने त्यो फललाई चाहिँ फुलमा होइन कि त्यो स्प्रेयरले फुलमा भन्दा पनि त्यो फललाई मात्रै स्प्रे हान्नु कि अझ।
फल फलमा मात्रै।
सकिन्छ भने, सकिन भने त गाह्रो कुरो हुन्छ, तर के भन्छ फल टिपेर हाल्ने है, किनभने निम हालेको 7 दिन फल टिप्न हुँदैन है, 7 दिनपछि मिल्छ। अनि त्यसपछि अनि अर्को चाहिँ के हुन्छ भनेदेखि अब साधारण चाहिँ तपाईँले चाहिँ घरमा पाउनुहुन्छ झोलमल बनाउन सक्ने गाई भैँसी पाल्नु, गाई पाल्नु भएको छ?
गाई त पालेको छैन।
गाई छैन।
त्यो विषादीको त्यो विषादीहरू हुन्छ नि, उसकै भरमा हामीहरू खेती हुन्छ।
ए नत्र गाई पाल्नुभएको छ नि, गाईको गौत सङ्कलन गरेर अनि त्यो पनि हाल्दा पनि त्यसले के हुन्छ नि, हाल्दाखेरि किरा चाहिँ आउन पाउँदैन क्या, वरिपरि छर्दाखेरि के हुन्छ गन्धले पनि त्यो माउ चाहिँ आउन पाउँदैन फुल पार्नलाई है।
मूत्रले, गाईको मूत्रले।
गाईको मूत्र त्यो छर्न सकिन्छ। यो एकदम घरेलु राम्रो उपाय हो होइन। झोलमल बनाएर पनि
यतातिर प्रायः केमिकल युज गर्छ।
हजुर।
यतातिर प्रायः केमिकल युज गर्छ सबैजना।
त्यही त केमिकल भनेपछि त्यसले भेट्दैन। केमिकल पनि तपाईँले फुललाई हाल्नु भने के हुन्छ नि, राम्रोसँग परागसेचन हुन पाएन भने पनि फलभङ्ग हुन जान्छ है फेरि।
ए
बुझ्नु भएन? राम्रोसँग चाहिँ परागसेचन पुरा भएन भने नि फल राम्रोसँग विकास हुँदैन। किन तपाईँले बिख हालिदिनु भयो कडा हालेपछि त्यो राम्रो परागसेचन हुन पाएन। र परागसेचन जहिले पनि हेर्नुहोस् है, परागसेचन जहिले पनि बिहान हुन्छ, त्यो भएको हुनाले बिहान बिख हाल्न हुँदैन, साँझमा मात्रै हाल्ने हो। र डोज एकदम कम गरेर है हाल्नै पर्यो। तपाईँले चाहिँ हाल्नुहुन्छ भने बिख हाल्दाखेरि पनि एकदमै कम मात्रा, बरु पानी राम्रोसँग भिजाउने, तर चाहिँ बढी हाल्नु हुँदैन। अब तपाईँको त फ्युरा नै पाइने ठाउँ भनेपछि त कडा ठाउँ। काँक्रामा के हाल्ने गर्नुपर्छ ल भन्नुहोस् त, तपाईँले विषादी के के हाल्ने गर्नुपर्छ काँक्रामा?
काँक्रोमा इमिडाक्लोप्रिड, साइपरमेथ्रिन अनि के अरे हजुर, इमिडाक्लोप्रिड अनि थाइमोक्सिन।
साइपरमेथ्रिन। कुन?
थाइमोक्सिन। थाइमोक्सिन।
ए कति हाल्ने गर्नुपर्छ डोज, कसरी हाल्नु, इमिडा कति हाल्ने गर्नुपर्छ एक लिटर?
150 2 जति।
हजुर?
150 2 ml।
ए 1.5 2 चाहिँदैन नि, इमिडा चाहिँ 1.5 चाहिँदैन, एकदम कम छ भने। हजुर।
प्राय युज गर्ने यतातिर मान्छे त्यही हो सर।
यसो छ नि, हामीले के भन्छ विषादी हाल्दा मात्रा कडा बनाइन्छ, तर पानी चाहिँ एक कट्ठालाई कति पानी हाल्नुहुन्छ ल भन्नुहोस् त? एक कट्ठालाई कति पानी, कति कति लिटर पानी हाल्नुहुन्छ एक कट्ठा स्प्रे काँक्रोमा स्प्रे गर्दाखेरि?
कट्ठामा युज गर्ने, प्रति लिटरमा युज गर्ने हो सर यतातिर।
होइन, प्रति लिटर त हो, तर ट्याङ्की त भर्नुहुन्छ नि।
एक टङ्की जति लाग्छ।
हो, त्यो भरेको ट्याङ्कीले 16 लिटरले कतिलाई पुर्याउनुहुन्छ?
एक कट्ठामा पुर्याउँछ त्यसले एक टङ्की।
एक कट्ठामा 15 लिटर जति।
झार
एक कट्ठा हाल्नुहुन्छ, ठिकै छ। 15 लिटर कोही कोही त यो त 15 लिटरले चाहिँ 2 कट्ठाले पुर्याइदिनुहुन्छ फेरि, होइन? उता कडा विषादी हाल्नुहुन्छ, त्यो गर्नु भएन, ठिक छ। चाहिँ त्यो त 1.5 ml चाहिँ त्यो बेला तपाईँले के हुन्छ भने जहिले पनि किराको सङ्ख्या हेरी, किराको हेरी बल्ल विषादी प्रयोग गर्ने हो है। किरा सङ्ख्या बढी छ भने हो। अब इमिडा अनि साइबरमेथ्रिन कति हाल्ने गर्नुमा छ? 2 ml हो?
हजुर, 2 ml।
सब उत्तिकै।
सबै उस्तै हो सर।
त्यो कीटनाशक।
ए साइबरमेथ्रिन त ठिकै छ, 2 ml चाहिँदैन, 1.5 1 ml भए पुग्छ है। 1 ml राम्रोसँग भिजाएर हाल्ने।
हजुर, त्यस्तै।
1 ml।
ल्याउनु पर्छ पनि यस्तै हो। मकैको समस्या छ।
ए हो, यो फौजी किरा अनि किरा त्यहाँ छ, हेर्नुहोस् त च्यातेर, किरा किरा।
किरा भित्र होला हेर।
किरा छ, देखो त।
होला।
विजय निकाल।
गोबा खाइ।
गोबा खाइ।
भित्र होस्, भित्र। नहोस्।
भाग गेलै कि कथी?
न अहिले होस् भित्री होस्।
खोजी किरा हुन्छ सर यसमा त।
हो, त्यही भनेको, त्यो किरा चाहिँ देखाउनुहोस् न यसलाई।
यहाँ।
यसरी।
यो सर।
यसरी।
राख्नु त।
त्यो उसमा राख्नुहोस् त।
राख्नु, म खिचेर पठाइदिन्छु।
यही किरा, यही त, यही किरा बर्बाद गर्छ।
वा कीड़ा छिटै भीतर।
भित्रमा रहतो कि रहबे करते, यो खाइए।
आ एकरो छ बहुत
त्यहाँ यसो देखाउनुहोस् त भाइ त्यसलाई।
राख्नु त।
त्यो कागजमा यस्तो राखेर।
यस्तो।
यो सर, यो खरबुजाको यो के
ए हो, खरबुजा, अँ अँ।
ब्लास्ट हुन्छ सर, के हुन्छ यसको?
ए, यो त है फेदकुइने रोग हो, यो फेदकुइने रोग हो, यो फेदकुइने रोग हो।
इङ्ग्लिसमा के भन्छ?
त्यो पानी यसो छ, यो के भने तपाईँले पानी लाउँदा पानी जमाएर पानी लाउनु हो नि।
हजुर।
पानी जमेर त्यस्तो समस्या भएको, बालुवा माटोमा भयो त्यति कुहिन्थेन, बालुवा माटो नभएको त्यसमा त्यो समस्या भएको।
पानी बेसी भएर होइन?
पानी हो, पानीको बढी मात्रा भएर।
पानी जम्ने गरी पानी भयो नि त।
हजुर।
यो त त्यसो भएर के हुन्छ बगेर
पानीको मात्रा ज्यादा, पानी है नि, पानी कम राख्नु पर्यो, पानी कम राख्नु पर्यो, पानी हल्का कम राख्ने सब।
यसको
पानी धेरै जम्यो।
त्यही एकै ठाउँमा होइन, दुईटा तिनवटा बोट हुन्छ, अनि अर्को चाहिँ यसरी कुहिँदैन, अर्को चाहिँ कुहिहाल्छ, त्यही एउटै यो एउटै छ।
फेन किन के कही।
त्यस्तो हुन्छ, एउटै ठाउँ छ होइन, अनि त्यसमा
देखैने छी।
हो, एउटै सुन्नु न, एउटै ठाउँमा कहीँ कुहिने कुनै नकुहिने हुन्छ, त्यो चाहिँ हो, किनभने कहीँ गहिरो हुन्छ, पानी बढी जम्छ होइन, अनि सबै बोट कुनै बोट अलिक ठुलो भइसकेको हुन्छ, जति सानो बोट भयो त्यति चाहिँ कुहिने सम्भावना बढी हुन्छ।
होइन सर, केरा नै त्यसमा प्रवेश गरेको हुन्छ, त्यस्तो हुन्छ।
के रहेछ?
सुक्छ, केरा जस्तै केरा नै त्यसमा प्रवेश गरेको होला सायद, जस्तो लाग्छ हामीलाई।
त्यही हुनाले तपाईँले अहिले भन्नुभयो नि, यसमा चाहिँ अब अर्को वर्ष चाहिँ के हुन्छ नि, यसमा अब पानी लाउँदा समस्या हुन्छ। त्यो हुनाले हामीले के गर्नु पर्यो भनेदेखि यो ट्राइकोडर्मा छ नि, अर्को वर्ष जियोबाट नै पाइन्छ होला, ट्राइकोडर्मा चाहिँ मल एकदम कम्पोस्ट मल हाल्नु भइहाल्नु भने यो रोप्दाखेरि, खरबुजा रोप्दा।
हजुर, त्यो गर्दैन यताको मान्छेहरू।
खरबुजामा कम्पोस्ट मल हाल्नु होइन?
कम्पोस्ट मल प्रायः सबै जस्तो राख्छ त, ट्राइकोडर्मा त्यो राख्दैन मान्छेहरू।
हो, अर्को वर्ष के गर्नु पर्यो हामीले भने त्यो मल राख्दाखेरि नै त्यो ट्राइकोडर्मा चाहिँ त्यसमा मिसाएर पहिले नै राख्यो भने के हुन्छ नि, ट्राइकोडर्मा राम्रोसँग विकास हुन्छ, हाल्न सजिलो सहज हुन्छ कि होइन। अब पछाडि हाल्दाखेरि तपाईँले स्प्रे गर्न सक्नुभयो, स्प्रे गर्ने होइन, फेद भिजाउने मात्रै हो होइन। 1 लिटर पानीमा हेरी अवस्था हेरी 5 देखि 10 ml हाल्ने हो होइन, हालेर फेद भिजाउन सकिन्छ।
सर, लिक्विड ट्राइकोडर्मा युज गर्न सकिन्छ सर?
हजुर?
लिक्विड ट्राइकोडर्मा बजारमा छ सर, लिक्विड ट्राइकोडर्मा।
अँ, लिक्विड नै पाइन्छ, तर के रहेछ भने एउटा कुरो के विचार गर्नुहोस् भने है, ट्राइकोडर्मा किन्दाखेरि ट्राइकोडर्मा ढुवानी गर्दाखेरि घाम लाग्यो है, घाम लाग्यो र घाममा तात्यो भने ट्राइकोडर्मा मर्छ।
हजुर, काम गर्नु काम
होइन, अनि सानो सानो भोल्युममा किन्न हुँदैन र ट्राइकोडर्मा चाहिँ झोलभन्दा त धुलै किनेर आफैले चाहिँ पानीमा घोटेर हाल्न राम्रो हुन्छ। किन अहिले चाहिँ त्यो धनुषा भनेपछि काठमाडौँमा त यो प्रारम्भ बायोटेक भन्नेले राम्रो ट्राइकोडर्मा पाइन्छ, अहिले किन्न पाइन्छ, अहिले नेपालभरि नै चल्ती छ प्रारम्भ बायोटेकको। त्यो त सिरातिरै पनि हो जस्तो लाग्छ मलाई कम्पनी चाहिँ। तपाईँको धनुषा होइन यो?
हजुर।
महोत्तरी। महोत्तरी।
ल, अब त्यसपछि ट्राइकोडर्मा अब अहिले नै साह्रै नै समस्या छ भने, एकदमै धेरै नै क्षति छ भने कपर हाल्नुहोस्, थोरै समस्या छ भने त्यो ट्राइकोडर्मै हाल्नुहोस्।
हजुर, ठिकै।
ट्राइकोडर्मा छ नि होइन तपाईँहरूसँग? त्यो आइसकेको छ होइन?
अँ, आइसकेको छ सर, छ सर, यता अलिकति ढिलो भएको थियो।
ए ल ल, ट्राइकोडर्मा किनभने ट्राइकोडर्मा बिस्तारै चाहिँ हजुर?
सर अर्कै आएको थियो कि नेक्स्ट टाइम ट्राइकोडर्मा बनाउँदाखेरि अर्कै आएको थियो कि अलिकता लेट भएको छ।
ए ल ल, त्यो ट्राइकोडर्मै हाल्नुहोस्।
छिटो आएको।
स्युडोमोनास आयो भने त्यही अलि भयो सर।
गाह्रो भयो, ठिक छ।
गाह्रो भयो।
अब मगाइदिन्छु नेक्स्ट।
ट्राइकोडर्मा
अँ, विकासजी, कुन कम्पनीको छ हेर्नुहोस् त त्यो ट्राइकोडर्मा?
हजुर। ट्राइकोडर्मा हामीसँग नै थियो कि।
ट्राइकोडर्मा भन्दाखेरि स्युडोमोनास पठाइदिनु भयो सर।
समस्या त्यहाँ भयो सर, अनि ढिलो भयो।
स्युडोमोनास पनि रोगलाई हो, काम लाग्छ। त्यो के मिसिएको छ स्युडोमोनास? होइन, ट्राइकोडर्मा र स्युडोमोनास मिसिएको छ?
होइन, स्युडोमोनास बेग्लै थियो, ट्राइकोडर्मा बेग्लै थियो।
होइन, स्युडोमोनास पनि यसो, स्युडोमोनास पनि फाइदाजनक जीवाणु नै हो, त्यसले पनि चाहिँ यो रोगको व्यवस्थापन काम गर्छ। तर हामीले चाहिँ सकेसम्म चाँडै चाहिँ यो चाहिँ पछाडि ए भएन भनेर भन्नु सट्टा चाहिँ सुरुमै प्रयोग गर्नुपर्छ यो चाहिँ।
हुन्छ दीपक सर, अब अलि छिटो गर्नुपर्छ है। अनि जियो कृषि हजुर, जियो कृषिबाट गएको यो ट्राइकोडर्माहरू चाहिँ प्रारम्भकै हो, हामीले प्रारम्भको नै पठाउँछौँ।
ए होइन, मेरो त सकियो। अनि प्रारम्भिक राम्रो छ।
हजुर, सबैभन्दा राम्रो नै यही छ अहिले नेपालभरिमा भनेरै हामीले राखेका थियौँ।
प्रारम्भिक राम्रो अनि प्रारम्भ मैले त त्यो चाहिँ कति 70 सालमा प्रयोग गरेको।
ए हजुर।
मलाई थाहा छ त्यो, मैले उदयपुर पनि लिएर गएको थिएँ क्या त्यसलाई।
हजुर हजुर।
ट्राइकोडर्मा राम्रो छ, ट्राइकोडर्मा राम्रो छ। ल।
हुन्छ हुन्छ, अरू के प्रश्न छ सर?
होइन, अरू केही छ भने भन्नुहोस्।
छैन, अब त्यतिकैमा।
छैन सर, यति नै थियो।
ल विकासजी, त्यो जुन मकैको छ नि है, मकैको पठाइदिनुहोस् त्यहाँ, म गएर पठाइदिन्छु है।
हजुर, मैले पठाएको वाट्सएपमा पठाइदिएँ हजुरलाई, वाट्सएपमा पठाइदिएँ सर।
ल हुन्छ हुन्छ।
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 अरू
ल अरू केही छ कि तरकारीको?
तरकारीको सक्न
छैन अहिले तरकारीमा।
ल भएपछि पठाउनु होला है, एप्समा पठाउनु होला है।
हुन्छ।
पठाउनु।
हुन्छ सर। यता भिभोबाट नि जोइन गर्नु भएको छ, हजुरको नि केही प्रश्न छ?
छैन यता।
प्रश्न छैन भने चाहिँ हामी अब अन्तिमतिर लाग्छौँ है। हुन्छ, प्रश्न छैन नै होला भन्ने बुझेँ है मैले चाहिँ। हामी चाहिँ अब कार्यक्रमको अन्तिमतिर आइसक्यौँ। आजको हाम्रो भिडियो रेकर्ड पनि गरेको छ, यो भिडियो हामीले छिट्टै युट्युबमा नै राख्छौँ। हजुरहरूलाई चाहिँ केही कुरा बिर्सिनु भयो, केही कुरा छुटाउनु भयो भने हजुरले युट्युबमा गएर नि यो भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यस्तै हजुरलाई चाहिँ कृषि सम्बन्धी केही सामग्रीहरू चाहिएको छ भने जियो कृषिमा हजुरले एपबाट नै हेर्न सक्नुहुन्छ, के के सामान छ, कति मूल्य पर्छ, सबै जानकारी हजुरले एपमा हेर्न सक्नुहुन्छ। या चाहिँ हामीलाई वाट्सएपमा, मेसेन्जरमा या फोन गर्न सक्नुहुन्छ, या विकास सरलाई पनि हजुरहरूले भन्न सक्नुहुन्छ। हुन्छ, आज यहाँ सहभागी हुनुभएको सबैजनालाई धेरै धन्यवाद। साथै आज प्रस्तुतिकरण राखिदिनु भएकोमा दीपक सरलाई पनि धेरै धन्यवाद। अनि हामीले पछि पनि यसरी नै यी चौतारी कार्यक्रमहरू ल्याउनेछौँ। यसको लागि चाहिँ हाम्रो फेसबुक पेज फलो गर्दै गर्नुहोला, साथै जियो कृषि एपमा पनि नोटिफिकेसनहरू राख्छौँ, त्यो पनि हेर्दै गर्नुहोला। यति भन्दै आजको कार्यक्रमलाई म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्ते।
नमस्कार, ल धन्यवाद सबैजनालाई, धैर्यपूर्वक सुनिदिनु भयो।